नमस्कार। आजको यस पोडकास्टमा फेरि पनि हाम्रा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज हामी एउटा विशेष संवादमा छौँ। त्यो संवाद चाहिँ घरमा भएका बुढाबुढी, वृद्ध वृद्धा आमाहरूको घुँडा खिइने समस्या अथवा घुँडामा लाग्ने रोग र त्यसको प्रत्यारोपण सम्बन्धी कुरा गर्नको लागि हामीले आज हाम्रा एक वरिष्ठ डाक्टर साहब डाक्टर सुमन मरठ्ठालाई यहाँ निम्ताइसकेका छौँ। उहाँ एमएस अर्थोपेडिक सर्जन तथा घुँडा तथा हिप सम्बन्धी प्र्याक्टिस गर्दै आउनुभएको छ र उहाँलाई आज यस स्टुडियोमा स्वागत गर्न चाहन्छु र डाक्टर साहबसँग आज हामी घुँडा तथा हिपको बारेमा केही कुरा गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। नमस्ते।
नमस्ते। नमस्ते।
डाक्टर साहब, घुँडा तथा हिप नै किन त? यहाँ त धेरै नै अरू अपर्च्युनिटी एरियाहरू पनि छन्। डाक्टर साहबको विशेषज्ञता, डाक्टर साहबको प्र्याक्टिस यतातिर भएको भएर पहिला यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद। सबभन्दा पहिला त मलाई यहाँ बोलाएर यो केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र मैले आजभन्दा झन्डै झन्डै 14 वर्ष अगाडि 2012मा चाहिँ एमएस अर्थोपेडिक विषयमा मास्टर्स गरेको हो। र त्यस पछाडि मैले चाहिँ आफ्नो काम गर्ने सिलसिलामा विभिन्न हस्पिटलहरूमा काम गर्ने सिलसिलामा चाहिँ धेरै जस्ता यस्ता बिरामीहरू देखेँ जो चाहिँ नै अलिकति बुढो भइसके पछाडि उहाँहरूको धेरै घुँडा तथा हिपको समस्या आउने र विशेष गरी घुँडाको समस्या आउने र त्यो चिजलाई चाहिँ त्यति धेरै मान्छेहरूले ध्यान नदिएको जस्तो कस्तो भनाइ छ हाम्रो सोसाइटीमा भने अब हजुरको बुढेसकाल भइसकेपछि त अलिअलि घुँडा दुख्नु त सामान्य समस्या हो नि त, यो त के हो र भन्ने खालको सबैले त्यो रूपमा लिने र यो बिचमा चाहिँ त्यति धेरै डिस्कसन पनि नभएको। र मैले पास गरिसक्दाखेरि चाहिँ घुँडा तथा हिप सम्बन्धी जुन प्रत्यारोपण रिप्लेसमेन्टहरू चाहिँ नेपालमा धेरै नै कम हुने र त्यो कारणले गर्दा बिरामीहरूलाई अप्ठ्यारो पनि भइराखेको र उहाँहरूलाई चाहिँ कस्तो भन्दा त्यो चिजबारेमा अनभिज्ञता भएको कारणले गर्दा यो सर्भिस त्यति धेरै नफस्टाएको हुनाले मलाई चाहिँ के लाग्यो भने अब बुढेसकालमा घुँडा खिनु अथवा हिपको समस्या आउनु भनेको यो पनि अब प्रकारको रोग हो, यसलाई पनि उपचार गर्यो भने निको पार्न सकिन्छ र धेरै लामो समयसम्म घुँडाको समस्याले जो बिरामीहरू हिँडडुल गर्न अप्ठ्यारो छ, जसलाई चाहिँ व्हिलचेयरको सहारा लिनु परिरहेछ अथवा ओछ्यानमै परिरहनु भएको छ, त्यस्ता बिरामीहरूलाई पनि अपरेसन गरिसकेपछि मजाले पहिलाको जस्तै लाइफ दिन सकिन्छ भन्ने खालको आत्मविश्वास भएर र नेपालमा यो सम्बन्धी केही गर्नुपर्छ भने भएर मैले चाहिँ यो सब्जेक्टमा बढी चासो राखेँ र यही सम्बन्धी विशेष तालिमहरू पनि लिएको छु र यसै सम्बन्धी काम गर्दै आएको छु।
त्यसभए अब हामी डाक्टर साहबको यस विशेषज्ञताभित्र नै रहेर हामी आज केही कुराहरू गर्न गइरहेका छौँ।
हजुर, हजुर,
डाक्टर साहब, विशेष गरी घुँडा खिइने समस्या अथवा घुँडामा आउने समस्याहरू के के हुन्, यसका कारणहरू के के हुन सक्छन्?
हजुर,
के खानपान, जेनेटिक अथवा कुनै एक्सिडेन्ट? यो घुँडाले त हाम्रो जिन्दगीभरको बोझ त बोकेकै छ होइन, हामीलाई उभ्याउने नै यही हो भनेपछि यसका अलिकति एनाटोमीदेखि लिएर डाक्टर साहबले केही चाहिँ सेयर गर्नु।
एकदम एकदम हजुर, हो, यही नै हो। घुँडा भनेको चाहिँ हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अर्ग्यान मध्येको एउटा हो होइन। हाम्रो शरीरमा दुईवटा घुँडा हुन्छ र यसले चाहिँ तपाईँले अघि भने जस्तै सम्पूर्ण शरीरको लोडहरू हाम्रो ब्याक हुँदै, हिप हुँदै, घुँडा हुँदै, एङ्कल भएर सम्पूर्ण लोडहरू थाम्ने काम गर्दछ। र घुँडा चाहिँ कस्तो भने हरेक एक्टिभिटीहरू गर्दा, जस्ता तपाईँलाई सामान्य हिँडडुल गर्दा, स्पोर्ट्स एक्टिभिटिजहरूदेखि लिएर हरेक एक्टिभिटिजहरू गर्दा, साइक्लिङ गर्दादेखि लिएर सबै कुराहरूमा चाहिँ यो घुँडा चाहिँ आवश्यक पर्दछ। र स्वस्थ घुँडा भएको खण्डमा मात्रै मान्छेले राम्रोसँग दौडिन सक्ने, राम्रोसँग हिँड्न सक्ने, उकालो ओह्रालो हिँड्न सक्ने, भुइँमा बस्न सक्ने, उठ्न सक्ने, सबै कुराहरू गर्नको लागि चाहिँ स्वस्थ घुँडाको जरुरी हुन्छ। र यति भन्दै गर्दा अब घुँडा बिग्रिने विभिन्न कारणहरूमध्ये के के हुन् त भनेर कुरा गर्दाखेरि यसमा बेसिकली कस्तो छ भन्दाखेरि घुँडा बिग्रिने दुईटा प्रकारका कारणहरू हुन्छन्। एउटा चाहिँ म विशेष गरी घुँडा खिने कुरा गर्दैछु। अब जस्तो लिगामेन्टको चोट, त्यसपछि गएर अरू विभिन्न युरिक एसिड बाथले गर्दा घुँडा बिग्रिने चिजहरू एउटा भए होइन। तर बुढेसकालमा घुँडा बिग्रिने चिजलाई चाहिँ जस्तो 60-65 वर्ष पुगिसकेपछि अथवा इभन 50-55 वर्षदेखि नै मान्छेहरूलाई घुँडाको समस्या आउने बेसिकली दुईटा कारणहरू हुन्छन्। एउटा कारण भनेको हामी प्राइमेरी ओस्टियोआर्थराइटिस भन्छौँ, जुन चाहिँ उमेर हुँदै गएपछि घुँडा खिँदै जाने समस्या। त्यसमा अघि हजुरले भने जस्तो जेनेटिकको पनि रोल छ, जस्तो बिरामीको तौलसँग पनि यो सम्बन्ध छ, उहाँको खानपानसँग, उहाँको लाइफस्टाइलसँग यो सम्बन्ध छ। त्यसलाई चाहिँ हामी प्राइमेरी ओस्टियोआर्थराइटिस भन्छौँ। र अर्को भनेको चाहिँ के भने सबै कुराहरू केही चिज अप्ठ्यारो भएर प्राइमेरी ओस्टियोआर्थराइटिसमा चाहिँ सामान्य चोटहरू अथवा इन्फेक्सनहरू केही पनि हुँदैन, उमेर बढ्दै जाँदा यो समस्या आउन सक्छ। र सेकेन्डरी ओस्टियोआर्थराइटिस भनेको चाहिँ केही कारणले गर्दा घुँडा खिने, जस्तो पुरानो चोटको कारणले गर्दा घुँडा बिग्रिन सक्छ, त्यस्तै गरेर पहिला इन्फेक्सनको कारणले गर्दा घुँडा बिग्रिन सक्छ, बाथरोगको कारणले घुँडा बिग्रिन सक्छ, त्यस्तै रगतका विभिन्न खराबीहरू जस्तै हेमोफिलिया भन्ने डिजिजले गर्दा घुँडा बिग्रिन सक्छ। भनेपछि विभिन्न कारणहरूले चाहिँ घुँडा बिग्रिने भयो। भनेपछि प्राइमेरी ओस्टियोआर्थराइटिस एउटा भयो, उमेरको कारणले बढ्दै जाँदा बिग्रिने, र अर्को भनेको सेकेन्डरी ओस्टियोआर्थराइटिस भन्छौँ हामी, त्यो चाहिँ कुनै कारणले गर्दा बिग्रिने। भनेपछि यी विभिन्न कारणहरूले गर्दा र तपाईँले भने जस्तो अघि कुरा गर्नुभएको जस्तो जेनेटिक फ्याक्टर, उहाँको तौल कति छ, उहाँको खानपान के छ, उहाँको एक्टिभिटी के छ, यी सबै कुराहरूले पनि घुँडा बिग्रिनलाई सहयोग गर्न सक्छ।
मैले यही कम्युनिटीको कुरा लिइरहेको छु। सायद मेरा दर्शकहरूको पनि यो समस्या धेरै होलान्। हामी नेपालमा अलिकति नेवार कम्युनिटी तथा नेपाली कम्युनिटीमा घुँडा दुख्ने, ढाड दुख्ने अथवा हिप दुख्ने साधारण समस्याको रूपमा हामीले लिन्छौँ। तर म्याक्सिमम् कम्युनिटीमा कुरा गर्ने हो भने विशेष गरी नेवार कम्युनिटीमा टुटी स्याट टुटी स्याट यो शब्द एकदमै सुन्छु कि डाक्टर साहब मैले, जस्तै खुट्टा दुख्यो घुँडा दुख्यो भनेर नि आइराख्नु भएको हुन्छ।
हामीलाई
सो यो बारेमा यो टुटी स्याटको समस्या चाहिँ अस्टियोपोरोसिस हो कि अस्टियोआर्थराइटिस हो, अनि यसको निदान कसरी गर्न सकिन्छ त?
हजुर,
अनि डाक्टर साहबले अघि भन्नुभयो जेनेरिक अलिकति हुन्छ, जेनेटिक हुन्छ अलिकति भन्नुभयो, सायद त्यो हाम्रो हाइट अथवा वेट अथवा खानपान, डाक्टर साहब केही प्रकाश पारिदिनुहोस् न यसमा।
जेनेटिक सँग सम्बन्धित हुन्छ। एकदम सही कुरा गर्नुभयो। धेरैजसो म अब हामी काठमाडौँमा प्र्याक्टिस गर्ने र नेवार कम्युनिटीमा हामी प्र्याक्टिस गर्ने भइसके पछाडि यस्तो अब अहिले तपाईँले भन्नुभएको चिजहरू बिरामीहरूले घुँडा दुख्ने समस्या चाहिँ धेरै बिरामीहरूको समस्या छ नेवारी कम्युनिटीमा। त्यो नेवारी कम्युनिटीमा मात्रै होइन र ओभरअल नेपाली सोसाइटीमा नै घुँडाको समस्या धेरै छ। यसमा के छ भन्दाखेरि विशेष गरी आमाहरूलाई, महिलाहरूलाई चाहिँ यो समस्या छ। र यसको कारण अघि एउटा मैले के भने सर्टेन उमेर पुगिसकेपछि 55 वर्षको अब हाराहारी 50-55 वर्षको हाराहारीमा उहाँहरूको जब महिनावारी सुक्ने मेनोपजको टाइम हुन्छ, त्यसपछि हड्डी खोक्रो भइन्छ र ओस्टियोपोरोसिस भइसकेपछि त्यसले चाहिँ शरीरको सबै हड्डी दुख्छ र घुँडाको समस्या पनि बनाउँछ, नम्बर एक कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि जस्तो हाम्रो कम्युनिटीमा धेरैजसो महिलाहरू, आमाहरूको, दिदीहरूको हाइट जब उहाँहरूको एउटा उमेर पुगेर बच्चा पाइसके पछाडि उहाँहरूको वेट वात्तै बढ्ने र हाइट त त्यति धेरै छैन हाम्रो सोसाइटीमा, होइन? त्यो कारणले गर्दा त्यसलाई चाहिँ के भन्छ भन्दा हाइट अनुसारको तौलको सन्तुलन भएन। उहाँहरूको हाइट थोरै छ तर तौल धेरै छ। भनिसकेपछि के भयो भने त्यसले चाहिँ हामीलाई BMI भन्छौँ हामी, होइन, बिरामीको बडी मार्क्स इन्डेक्स कति छ त भन्ने कुराहरू। जति हाई बडी मार्क्स इन्डेक्स छ त्यति नै धेरै ओस्टियोआर्थराइटिसको समस्या हुन्छ। अघि हामीले कुरा गऱ्यौँ जस्तो सारा शरीरको लोड थाम्ने भनेको त घुँडाले हो। जस्तो मानिलिउँ एउटा चाहिँ सामान्य अवस्थाको व्यक्तिको 55-60 किलो चाहिँ तौल छ र उहाँको हाइट 5 फिट छ भने र त्यही चिज 5 फिट हाइट त अब बढ्दैन सर्टेन उमेर भइसकेपछि त। अब त्यही चिज उहाँको चाहिँ 55बाट चाहिँ 70 केजी उमेर भयो, वेट भयो भने अब डिफ्रेन्स त 15-20 किलोको त आयो। भनेपछि त्यो 15-20 किलोको सारा लोड त त्यही घुँडाले थाम्ने हो। भनेपछि आज भोलि पर्सि गर्दै लामो समयसम्म त्यसले लोड थाम्दै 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 जानु पर्ने अवस्थामा चाहिँ त्यो घुँडालाई बिगार गर्दछ। भनिसकेपछि हाम्रो सोसाइटीमा विशेष गरी नेवारी कम्युनिटीमा अथवा बाहुन छेत्री जुनसुकै नेपाली कम्युनिटीमा पनि महिलाहरूको हाइट वेटको तुलनामा अलिकति कम हुने देखिएको छ अध्ययनहरूले, र त्यो कारणले गर्दा घुँडामा बढी लोड पर्छ र सर्टेन उमेर भइसके पछाडि चाहिँ उहाँहरूको घुँडामा समस्या आउँछ। भनेपछि यो घुँडा दुख्ने समस्या भनेको बेसिकली ओस्टियोआर्थराइटिसकै समस्या हो र ओस्टियोपोरोसिसले यसलाई अलिकति बढावा दिनलाई हेल्प गर्ने हो। भनेपछि यदि तपाईँको घुँडामा केही पनि समस्या छैन भने ओस्टियोपोरोसिसले मात्रै घुँडामा दुख्ने भन्ने चाहिँ हुँदैन, सारा शरीरलाई नै कमजोर बनाउने भयो, हड्डीलाई कमजोर बनाउने र हड्डी दुख्ने समस्या हुने भयो। तर घुँडामा तपाईँलाई केही सामान्य अलिअलि समस्या छ, तपाईँको जेनेटिक फ्याक्टर छ, यी सबै चिज प्रिडिस्पोजिसन छ भने प्लस ओस्टियोपोरोसिसले पनि यसलाई बढावा दिने भयो र जसको वेट बढी छ हाइटको तुलनामा उहाँहरूलाई त झनै।
अब हामीले वेट हाइटको कुरा गर्दै गर्दा आजकल त यङ जेनेरेसन पनि एकदम ओबिसिटी, खानपान लगायतका कारणले अथवा एक्सर्साइजको कमीले, अब यङ पपुलेसनमा चाहिँ के छ डाक्टर साहब?
अब यस्तो छ हजुर, यङ पपुलेसनमा बढी वेट हुने बित्तिकै जस्तो 20 वर्ष, 22 वर्ष, 25 वर्षमै घुँडा खिने भन्ने समस्या चाहिँ हुँदैन। तर जो मानिसहरू चाहिँ अलिकति बढी वेट हुनुहुन्छ र हाइट कम छ उहाँहरूको बिस्तारै उमेर हुँदै गएपछि जस्तो 40-45 वर्ष पुगिसकेपछि अरू बिरामीमा 55-60 वर्षमा हुन्छ भने अब बढी वेट भएको बिरामी र हाइट कम भएको बिरामी अलि अगाडि नै घुँडाको समस्या देखिन थाल्छ। र एक्टिभिटीले पनि धेरै फरक पार्छ। जस्तो तपाईँ सेडेन्टरी हुनुहुन्छ, तपाईँ धेरै हिँडडुल गर्नुहुन्न, एकै ठाउँमा बसिराख्नुहुन्छ, तपाईँको वेट धेरै छ, तपाईँको जेनेटिक फ्याक्टर पनि छ। यी सबै कुराहरू त्यस्तै हड्डी कमजोर छ, अरू कुनै जस्तो डायबिटिज छ, त्यस्तै चिजहरू छ भने यी सबै चिजहरूले गर्दा चाहिँ तपाईँको घुँडा कमजोर बनाउनलाई मद्दत गर्न सक्छ यस्ता कुराहरूले।
कुनै केही स्पेसिफिक घटना डाक्टर साहबसँग छ, कुनै पेसेन्ट अथवा पेसेन्टसँग कुराकानी गर्दै गर्दाखेरका घटना, जस्तै घुँडाकै समस्यामा होइन, उनीहरूको मिथ एउटा सोचाइ हजुरले डायग्नोसिस गर्दाखेरि अर्कै देखिएका होइन, अनि हाम्रो नेपालमा त फेरि हस्पिटल आए अथवा डक्टरसँग कुराकानी गर्दै गर्दाखेरि यो मिथ भर्सेस फ्याक्टको त धेरै नै वार चल्छ।
हजुर हजुर, त्यस्तो के छ? ओके, धेरै एकदम एकदम हो।
आजकल गुगल हेरेर आउने बिरामीहरू पनि धेरै नै छन्। सो यो बारेमा डाक्टर साहबले चाहिँ घुँडाका बिरामीले सोचाइ र हजुरले पढेका प्र्याक्टिस गरेका कुरामा भिन्नता।
हजुर, धेरै नै छ हजुर। यसमा अहिलेसम्म पनि जस्तो मैले अघि पनि भने, 14 वर्ष अगाडि मैले पास गरेर पहिला पहिला प्र्याक्टिस गर्दाखेरिमा सबभन्दा हामीले के भन्थ्यौँ भन्दाखेरि तपाईँको घुँडा बिग्रिएको छ, यो अन्तिम स्टेजमा पुगेको छ, यसलाई चाहिँ तपाईँको रिप्लेसमेन्ट गर्नुपर्छ भनेर बिरामीलाई हामी सल्लाह दिन्थ्यौँ।
घुँडाको पनि अन्तिम स्टेज अथवा सुरुको स्टेज हुन्छ?
भन्ने हुन्छ, एकदमै हुन्छ।
ओके, इन्ट्रेस्टिङ।
सुरुको ओस्टियोआर्थराइटिसका पनि स्टेजहरू हुन्छन्, त्यो हामी छलफल गरौँला।
हजुर हजुर।
अनि तपाईँको अब यो औषधिले, इन्जेक्सनले अथवा कसैले पनि काम गर्दैन, एक्सर्साइजले खासै काम गर्दैन, तपाईँको चाहिँ घुँडा रिप्लेसमेन्ट गर्नुपर्छ भन्दाखेरि बिरामीले एउटा हाँसोको विषय जस्तो हुन्थ्यो पहिला। घुँडा पनि रिप्लेस गर्न मिल्छ, ओहो यो त के कुरा गर्नुभयो डाक्टर साहब, कहाँबाट ल्याउनुहुन्छ, कसको घुँडा ल्याउनुहुन्छ, होइन, त्यस्तो खालको कुराहरू सुनिन्थ्यो पहिला पहिला प्र्याक्टिसहरूमा। त्यस्तै अर्को कुरा अहिले पनि र डे टु डे हामीहरू पेसेन्टहरूलाई काउन्सिलिङ गर्दा चाहिँ हामीले सुनिराख्ने कुरा के हो भन्दाखेरि, डाक्टर साहब घुँडाको अपरेसन गरेपछि म हिँड्न सक्छु भनेर सोध्नुहुन्छ।
ओके।
जुन चाहिँ एकदमै जस्तो म यहाँ के बुझाउन चाहन्छु भन्दाखेरि घुँडाको अपरेसन गर्ने भनेको कुनै एउटा सबैको लागि आवश्यक चिज होइन। जो बिरामीको मैले अघि पनि भने ओस्टियोआर्थराइटिस अथवा कुनै पनि हिसाबले घुँडा बिग्रिएर इन्ड स्टेज आर्थराइटिस भन्छ, त्यस्तो अवस्थामा पुगिसकेको छ र विभिन्न औषधिको माध्यमले, इन्जेक्सनको माध्यमले, लाइफस्टाइल मोडिफिकेसनको माध्यमले सबै चिजले नभइसकेपछि मात्र हामी प्रत्यारोपणमा जाने हो, होइन। र त्यो प्रत्यारोपण गरिसक्नुको मुख्य उद्देश्य भनेकै बिरामीलाई हिँडडुल गर्न सजिलो बनाउनु।
सजिलो पार्ने।
सबभन्दा ठुलो मिथ्स नै यहाँनिर छ। बिरामी भन्नुहुन्छ लाखौँ खर्च गरेर घुँडाको प्रत्यारोपण गर्न हामी काउन्सिलिङ गर्छौँ, होइन, झन्डै 2-3-4 लाख रुपियाँको खर्च त सरकारी अस्पतालमै आउँछ, मैले विभिन्न भिडियोजहरूमा पनि भनेको छु, होइन। अब यति गरेर तपाईँ यदि अपरेसन गरिसकेपछि तपाईँ हिँड्नै सक्नु भएन भने त के को लागि अपरेसन गर्ने? यो कुरा चाहिँ अहिलेसम्म पनि, यो हिजैसम्म पनि, हिजैको ओपिडीमा पनि मेरो घटना हो यो।
हजुर।
हिजैको ओपिडीमा पनि बिरामीले पहिलो प्रश्न के भन्छ, घुँडा अपरेसन त गर्ने डाक्टर साहब, म हिँड्न सक्छु कि सक्दिनँ भनेर सोध्नुहुन्छ। म के क्लियर गर्न चाहन्छु भने यो अपरेसन कुनै क्यान्सर अथवा त्यस्तो चिज भएर शरीरमा फैलिने अथवा तपाईँलाई भोलि प्यारालाइसिस गराउने, होइन, त्यस्तो प्रिभेन्सनको लागि गर्ने होइन। यो अपरेसन भनेको तपाईँलाई दिनरात जुन अप्ठ्यारो भइराखेको छ त्यो चिजलाई सजिलो बनाउनलाई, तपाईँलाई हिँडडुल गर्न, लाइफस्टाइल सजिलो बनाउनलाई यो अपरेसन गर्ने हो। भनिसकेपछि यदि अपरेसन गरेर तपाईँ हिँड्नै सक्नुहुन्न भने त त्यो अपरेसनको जस्टिफिकेसन त भएन।
हो।
अनि यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने जरुरी छ र बिरामीहरूलाई, धेरै बिरामीहरूले सोध्ने र हामीले बुझाउनु पर्ने चिज बिरामीहरूको मिथ्समा एउटा चाहिँ यो सक्सेसफुल अपरेसन होइन, गरिसकेपछि खुट्टा सिधाको सिधै हुन्छ, होइन, हामी तलमाथि भर्याङ सामान्य हिँडडुल गर्न सक्दैनौँ, थलै पर्छौँ भन्ने खालका थुप्रै मिथ्सहरू छन्। र त्यो चिजहरू चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ गलत कुरा हो।
मिथमा हामी आउँदै नै छौँ डाक्टर साहब। गलत।
किनभने यो अपरेसन भनेको यो टोटल नी रिप्लेसमेन्ट भनेको घुँडाको अपरेसन र टोटल हिप रिप्लेसमेन्ट भनेको हिपको रिप्लेसमेन्ट सर्जरी भनेको चाहिँ अर्थोपेडिक्स विधामा गरिने अपरेसन मध्येका सबभन्दा सफल अपरेसनमा मानिन्छ। र लाखौँ व्यक्तिहरूले नेपालमा चाहिँ वर्षमा झन्डै झन्डै 1000-1500 जना मान्छेहरूले रिप्लेसमेन्ट गराउनुहुन्छ घुँडाको हिपको। तर इन्डियामा यो सङ्ख्या भनेको झन्डै 2 लाखको हाराहारीमा छ। तपाईँको युएसमा, युकेमा यो झन्डै लाखौँको हाराहारीमा छ वर्षै पछिको। यो चिज तपाईँको इस्ट्याब्लिस भएको भनेको झन्डै झन्डै आजभन्दा 1980मा पहिलो रिप्लेसमेन्ट भएको हो भनेपछि झन्डै 45-46 वर्ष अगाडिदेखि यो सुरु भएको। त्यो बेलामा सुरु सुरुमा त अलिक थोरै हुन्थ्यो, तर यो लास्ट 10-15 इयर्समा एकदमै धेरै हुने अपरेसन हो र नेपालमा पनि पहिलाको तुलनामा यो धेरै नै बढिरहेको छ। भनेपछि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो एकदम स्ट्यान्डर्ड प्र्याक्टिस हो। नेपालको अवस्थामा पनि हामीले जुन अपरेसनहरू गरिरहेछौँ त्यो एकदम स्ट्यान्डर्ड प्र्याक्टिसमा नै डिपेन्ड भएर गरिरहेछौँ र यदि प्रपर पेसेन्ट सेलेक्सन छ भने, आवश्यक परेको बिरामीलाई अपरेसन गरिएको छ भने यसले एकदमै राम्रो रिजल्ट दिन्छ। यति भन्दै गर्दा कम्प्लिकेसन्सहरू पनि छन्, होइन, त्यो हामी पछि पछि कुरा गरौँला। तर यो कुरा चाहिँ के बुझ्न जरुरी छ भने घुँडाको अन्तिम स्टेजमा पुगिसकेको ओस्टियोआर्थराइटिसलाई यदि इन्डिकेटेड पेसेन्टमा अपरेसन गरिएछ भने त्यसले चाहिँ एकदमै राम्रो रिजल्ट दिन्छ र त्यो कुरा बिरामीले बुझ्न
र म डाक्टर साहबलाई अलिकति क्युरियस भएर जान्न खोजेँ कि अघिल्लो अथवा सुरुको अवस्था चाहिँ कस्तो हुन्छ, कस्तो अवस्थामा यसको निदान हुनसक्छ, यसका डायग्नोस्टिकल फ्याक्टरहरू अनि इनिसियल ट्रिटमेन्टहरू कसरी लिएर जान सकिन्छ होला डाक्टर साहब?
जरुरी। यसमा चाहिँ के छ भन्दाखेरि एउटा रिसर्चले के भनेको छ भन्दाखेरि if you are more than 55 years, जुनसुकै मेल फिमेल जुनसुकै जेन्डरमा पनि more than 10% to 15% of पपुलेसनमा चाहिँ घुँडाको केही न केही समस्या हुन्छ। अब भनिसकेपछि यो त ह्युज नम्बर हो, ठुलो नम्बर हो होइन। अब 10देखि 15% 45 वर्षभन्दा माथिको र त्यस पछाडि तपाईँ जाँदै जानुहुन्छ भने 60 वर्षमा जानुहुन्छ भने झन्डै झन्डै तपाईँको धेरै 25-30% बिरामीलाई नै घुँडाको समस्या हुन्छ। त्यसको मतलब यो होइन कि सबै घुँडाको समस्या हुने र घुँडा खिने बिरामीलाई हामी रिप्लेसमेन्टै गर्नुपर्ने अथवा घुँडाको अपरेसनै गर्नुपर्ने भन्ने होइन। र यसमा के बुझ्नुपर्छ भन्दाखेरि घुँडा खिने पनि अवस्थाहरू हुन्छ। जस्तो हामीले बेसिकली एक्सरे गर्दा चाहिँ एक्सरे फाइन्डिङबाट चाहिँ चारवटा अवस्था भनेर भनेको छ, तर बिरामीलाई म सजिलो भाषामा बुझाउँदा चाहिँ म खासै भनेर हामीले बिरामीलाई तिनवटा अवस्था हुन्छ भनेर बुझाउँछौँ। एक्सरेको अवस्था, हामीले क्लिनिकल जाँच गर्ने, त्यसपछि गएर उहाँहरूको सिम्टमहरूको सबैलाई मिलाएर हेर्दाखेरि चाहिँ हामीले यसलाई बेसिकली तिनवटा अवस्थामा डिभाइड गर्छौँ। तिनवटा अवस्था भनेको अर्ली ओस्टियोआर्थराइटिस अथवा सुरुको अवस्था, इन्टरमिडिएट ओस्टियोआर्थराइटिस अथवा बिचको अवस्था र लेट अथवा एडभान्स आर्थराइटिस अथवा अन्तिम अवस्था।
सुरुको अवस्था, अन्तिम।
भनिसकेपछि तिनवटा अवस्था भनेको चाहिँ भर्खर खिएको अवस्था, अलिअलि बिचतिरको खिएको अवस्था र एडभान्स अवस्था भनेर यसलाई तिनवटा स्टेजमा हामीले डिभाइड गर्छौँ। र बिरामीले जहिले पनि बुझ्न के जरुरी छ भने अघि नै कुरा गऱ्यौँ हामीले, कति बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ भने अलिकति घुँडा खिने बित्तिकै मेरो रिप्लेसमेन्ट गर्नुपर्ने हो कि अपरेसनै गर्नुपर्ने हो कि भनेर एकदम प्यानिक भएको पनि देखिन्छ। र यहाँ उहाँ चार्दै गएर तुरुन्तै मेरो त अपरेसन गरिदिनुहोस् डाक्टर साहब, मलाई त दुख्यो भन्ने खालको बिरामी पनि भेटिन्छ कोही कोही। र कोही कोही बिरामीहरूको फेरि के छ भने एकदमै खिएर 10औँ वर्ष 20औँ वर्ष हुँदा पनि अब होइन अपरेसन त नगर्ने भन्ने खालको कुराहरू हुन्छ। त्यो कारणले बिरामीले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि पहिलो कुरा त उहाँले के चाहिँ डक्टरसँग सोध्नु पर्यो अथवा बुझ्नु पर्यो भने मेरो घुँडा कुन अवस्थामा खिएको छ, is it early osteoarthritis, is it intermediate osteoarthritis or advance osteoarthritis भन्ने कुरा बिरामीले बुझ्न जरुरी भयो होइन। र म यो चिजलाई तपाईँलाई म र दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ म के गर्न चाहन्छु भने स्टेज वाइज कस्तो अवस्था हुन्छ र यसमा के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ बुझाउन चाहन्छु तपाईँले सोध्नुभएको प्रश्नमा। पहिला अर्ली ओस्टियोआर्थराइटिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँको उमेर if you are 40-45 इयर्सको उमेर अथवा 50 इयर्सको उमेरमा हुनुहुन्छ र तपाईँको घुँडा सामान्य अवस्थामा दुख्दैन, तर एकदमै नगरिरहेको चिजहरू जस्तो तपाईँ हाइकिङ जानुहुन्छ, तपाईँ कतै लङ चाहिँ साइक्लिङमा जानुहुन्छ अथवा दौडिनुहुन्छ, गरिरहेको काम रेगुलरली भन्दा अलिकति फरक कामहरू गर्नुहुन्छ भने त्यस्तो अवस्थामा सामान्य अवस्थामा अलिअलि घुँडा दुख्ने त सबैलाई हुन्छ र तपाईँलाई अलि लामो समयसम्म त्यसले दुःख दिन्छ। जस्तो त्यो बेलामा दुख्छ र 5-7 दिनसम्म तपाईँलाई दुखिरहेछ र जाँचेर हेर्दा एक्सरेमा खासै चेन्जेसहरू देखिँदैन र जाँचेर हेर्दा पनि त्यस्तो घुँडा करकर आवाजहरू आउने, घुँडा बाङ्गो हुने, घुँडा सुन्निने समस्याहरू आउँदैन भने त्यो भनेको सुरुवात हुनसक्छ। त्यसलाई हामी अर्ली ओस्टियोआर्थराइटिस भन्छौँ।
अर्ली।
अब अर्ली ओस्टियोआर्थराइटिस हुने बित्तिकै बिरामी एकदम प्यानिक भएर होइन मेरो चाहिँ घुँडा रिप्लेसमेन्टै गर्नुपर्छ भन्ने खालको सोचाइ लिनु एकदमै जरुरी छैन। त्यस्तो अवस्था भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको त्यस्तो अवस्थामा हामी बिरामीहरूलाई 3-4वटा कुराहरूले हामी ट्रिट गर्छौँ र यो अर्ली ओस्टियोआर्थराइटिसमा यदि टाइमली नै यी चिजहरू गरियो भने एउटा कुरा त बिरामीलाई त्यसलाई इन्टरमिडिएट अथवा एडभान्स ओस्टियोआर्थराइटिसमा जानुबाट हामी रोक्न सक्छौँ। अर्को कुरा चाहिँ त्यही अवस्थामा जस्तो दुखिरहेकोलाई नै हामी निको पार्न सक्छौँ। त्यसमा के छ भन्दाखेरि सबभन्दा पहिला उपचारको विधि भनेको सबभन्दा पहिला सुरु हुन्छ लाइफस्टाइल मोडिफिकेसनबाट। तपाईँले जीवनशैली परिवर्तन गर्नु पर्यो। अघि हामीले भन्यौँ जस्तो वेट धेरै छ, हाइट कम छ भने तपाईँ घुँडामा असर गर्छ भने सबभन्दा पहिलो र स्ट्यान्डर्ड प्र्याक्टिस इन्टरनेसनल लिट्रेचरहरूले भनेको कुरा के हो भने यदि तपाईँले तौल घटाउन सक्नुहुन्छ भने, तपाईँसँग मोटोपना छ, बिएमआई तपाईँको अलिकति हाई छ र तपाईँले तौल घटाउन सक्नुहुन्छ भने यो चाहिँ सबभन्दा धेरै फाइदा हुने बिरामीलाई घुँडा दुखाइमा सबभन्दा धेरै फाइदा हुने चिज चाहिँ तौल, वेट रिडक्सन नम्बर 1। त्यस्तै गरेर तपाईँको एक्टिभिटी जस्तो टुक्रुको परेर नबस्नु, पलेटी कसेर नबस्नु, उकालो ओह्रालो सकेसम्म नहिँड्नु, तर सम्ममा चाहिँ मजाले हिँड्नुहोस्। यो चिजहरू चाहिँ हामी पेसेन्टहरूलाई सबभन्दा पहिला हामी काउन्सिलिङ गर्छौँ, इन्करेज गर्छौँ, पहिला यो गर्छौँ। र यो भनेको हामीले लाइफस्टाइल मोडिफिकेसनको पाटो भयो।
दोस्रो पाटो भनेको चाहिँ के छ भने हामी दुखाइका विभिन्न औषधिहरू र सप्लिमेन्ट्सहरू, जस्तो घुँडा भर्खर खिया छ भने तपाईँलाई अब सप्लिमेन्ट्सहरूले कोलेजन पेप्टाइड, त्यसपछि गएर ग्लुकोसामाइनहरू जस्ता सप्लिमेन्ट, क्याल्सियम भाइटामिन्सहरूले चाहिँ तपाईँको घुँडामा केही हदसम्म फाइदा गर्छ। त्यसले चाहिँ कुरकुरे मासुलाई रिजेनेरेट गर्न, पलाउनलाई केही हदसम्म फाइदा गर्छ भन्ने लिटरेचरहरूले देखाउँछ। दोस्रो कुरा त्यो हो। र अर्को तेस्रो कुरा भनेको चाहिँ के हो भन्दाखेरि फिजियोथेरापी अथवा एक्सर्साइज। एक्सर्साइज चाहिँ घुँडाको वरिपरिको मांसपेशी बलियो बनाउने खालका एक्सर्साइजहरू यदि तपाईँले बिहान 15 मिनट अथवा बेलुका 15 मिनट भनेको आधी घन्टा जति गर्नुहुन्छ भने तपाईँको घुँडा वरिपरिको मांसपेशी बलियो हुन्छ र केही हदसम्म त्यसले पनि लोड लिने भए हुनाले घुँडालाई कम लोड पर्छ। भनेपछि केही औषधिहरूको सेवन, लाइफस्टाइल मोडिफिकेसन र एक्सर्साइज, यी तिनवटा कुराहरूबाट चाहिँ हामीले अर्ली ओस्टियोआर्थराइटिसलाई पहिलो कुरा त उपचारै गर्न सकियो नम्बर 1, र अर्को कुरा चाहिँ इन्टरमिडिएट र एडभान्स स्टेजबाट जानबाट हामीले रोक्न सकियो। भनेपछि यो फेजमा नै यदि बिरामी कुनै नि विशेषज्ञकोमा आउनुहुन्छ भने उहाँहरूले केही कुरामा पनि चिन्ता नगरिकन उहाँहरूले लाइफस्टाइल मोडिफिकेसनमा ध्यान दिनु पर्यो। अब यसमा जस्तो वेट रिडक्सनका कुराहरूमा खानपानका कुराहरू आउँछ होइन। तपाईँको धेरै बिरामीहरूको कम्प्लेन के हुन्छ भने डाक्टर साहब म त पानी मात्रै खान्छु तैपनि मैले तौल घटाउन सक्दिनँ होइन। अब विभिन्न औषधिहरू पनि मार्केटमा आएको छन् होइन। धेरै कुराहरू जस्तो वेट सम्बन्धी रिडक्सन सम्बन्धी छुट्टै फिजिसियन डक्टर साहबहरू पनि हुनुहुन्छ। त्यस्तो पेसेन्टहरूलाई हामी उहाँहरू कहाँ पनि रिफर गर्छौँ कहिलेकाहीँ, ल नि त एकचोटि ट्राई गर्नुहोस्, उहाँहरू कहाँ जानुहोस्, अब गुलियो चिजहरू नखानुहोस् सकेसम्म होइन, अनि खाना कम खानुहोस्, त्यस्तो चिजहरू हामी इन्करेज गर्छौँ र त्यो चिज गरेर नै पहिलो स्टेजलाई हामीले धेरै हदसम्म उपचार गरिने हो। अब जहाँसम्म अब त्यसपछिको स्टेज इन्टरमिडिएट स्टेज अथवा बिचको अवस्थामा चाहिँ कस्तो हुन्छ बिरामीको समस्या भने बिरामीलाई सधैँ चाहिँ दुख्दैन, सधैँ घुँडाले समस्या दिँदैन, तर बिरामीको लक्षण चाहिँ उहाँले भन्नुहुन्छ के भने नि डाक्टर साहब there is some problem in my knee in most of the time, pain feel हुन्छ, दुखाइ हुन्छ र अलिकति स्टिफनेस भनेको अलिकति कक्रक्क पारे जस्तो हुने, प्रायः जसो दुखिराख्ने र अघि भनेका एक्टिभिटीहरू नगरिरहेको चिजहरू गर्दा चाहिँ अझ बढी दुख्ने।
Pain feel हुन्छ, मोबिलिटी नहुने।
भनेपछि प्रायः जसो मेरो घुँडामा केही समस्या छ, उकालो ओह्रालो गर्दा त्यो अझै बढ्छ, सामान्य अवस्थामा पलेटी कसेर म बस्न सक्दिनँ भन्नुहुन्छ र सधैँ चाहिँ दुख्दैन डाक्टर साहब, तर प्रायः जसो दुख्छ भनेको हप्तामा 7 दिनकोमा 5-6 दिन चाहिँ मलाई गाह्रै हुन्छ, अन्त झन् एक्टिभिटीहरू मैले बढाएँ भने गाह्रो हुन्छ भन्ने खालको लक्षणहरू देखिन्छ घुँडा, त्यो चाहिँ इन्टरमिडिएट भयो।
त्यो चाहिँ इन्टरमिडिएट भयो।
र त्यसमा चाहिँ अर्को के हुन्छ त हजुरको भन्दाखेरि एक्सरे गरेर हेर्दा अब चेन्जेसहरू आउन थाल्यो, जोइन्ट लाइन भन्छौँ हामी, त्यो दुईवटा हड्डीको बिचको ग्यापहरू कम हुन थाल्छ, अनि चुच्चा चुच्चीहरू पलाउन, ओस्टियोफाइट्स भन्छ त्यसलाई चुच्चा चुच्चीहरू पलाउन थाल्छ र जाँचेर हेर्दा पनि घुँडा के हदसम्म अलिकति फुलेको जस्तो महसुस हेर्न सकिन्छ। त्यस्तै गरेर अनि आवाज अलिअलि अघि कुरा गरियो नि हामीले, खरखर आवाज जस्तो थोरै आवाज आएको जस्तो हुनसक्छ त्यस्तो। र अनि एक्सरे भनिहालेँ मैले। र यी सबै चिजहरूलाई मिलाएर हेर्ने, यी सबै चिजहरू भनेको चाहिँ इन्टरमिडिएट ओस्टियोआर्थराइटिस अथवा बिचको अवस्थाका लक्षणहरू। यसमा चाहिँ के छ भन्दाखेरि यसमा पनि यी तिनवटा कुराहरू त हामीले गर्नै पर्यो, जस्तो दुखाइका औषधिहरू, सप्लिमेन्टहरू, एक्सर्साइज र लाइफस्टाइल मोडिफिकेसन, यी त गर्नै पर्यो। त्यसपछि अनि बल्ल अनि हामी इन्जेक्सनमा जानुपर्ने हुनसक्छ।
Intra-articular synovial fluid regenerate injection.
इन्ट्राआर्टिकुलर Injection भन्छ त्यसलाई।
सर, यो इन्जेक्सनको बारेमा अलिकति भनि नै हाल्नुभयो होइन, किनकि बिरामीहरू इन्जेक्सन भन्ने बित्तिकै डराउने त धेरै नै छ। अनि ठुलो यत्रो बडी बिल्डरलाई पनि एउटा सानो टिटीको इन्जेक्सन दिँदा पनि चसक्क दुख्छ, डर त लाग्छ नै। त्यहाँमाथि घुँडाभित्र साइनोभियल फ्लुइडमै अथवा इन्ट्राआर्टिकुलर इन्जेक्सन भनेपछि त अझै विशेष प्रकारको इन्जेक्सन होला यो। यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न डाक्टर साहब।
अब पहिलो कुरा चाहिँ के छ भन्दाखेरि इन्जेक्सन घुँडा खिएको बिरामीलाई कुन अवस्थामा इन्जेक्सन लगाउने र यसको फाइदा के हो बेफाइदा के हो भन्ने बारेमा पनि धेरै मिथ्सहरू छ। अब अहिलेको तपाईँको यो जमाना जुन सोसियल मिडियाको जमानामा धेरै बिरामीहरूको पहिलो क्वेसन्स नै के हुन्छ भने डाक्टर साहब इन्जेक्सन लगाएर ठिक हुन्छ अरे नि त मेरो घुँडाको त होइन, मेरो घुँडा यस्तो समस्या छ, धेरै ठाउँमा गएँ, तपाईँले इन्जेक्सन लगाइदिनुहोस् भनेर पनि कति बिरामीहरू हामीकोमा आउनुहुन्छ। अब यसमा म क्लियर के गर्न चाहन्छु भन्दाखेरि इन्जेक्सन लगाउने दुई तिनवटा इन्डिकेसन्सहरू हुन्छ, दुई तिनवटा अवस्थाहरू हुन्छ जसलाई इन्जेक्सन, जुन बिरामीलाई इन्जेक्सन। नम्बर 1 भनेको जस्तो अघि मैले भनेको थिएँ सप्लिमेन्टहरू दिन्छौँ हामी, दुखाइको औषधिहरू दिन्छौँ भनेको थिएँ होइन। जस्तो त्यो सप्लिमेन्ट र दुखाइको औषधि विशेष कारणले गर्दा बिरामीले टोलरेट गर्नै सक्नु भएन, औषधि खाँदा ग्यास्ट्रिक धेरै भयो, सप्लिमेन्ट खाँदा पेट ढुस्स भए जस्तो भयो, उहाँलाई टोलरेट भएन भने त्यो एउटा अवस्था चाहिँ हामीले इन्जेक्सनतिर जानुपर्छ कि भन्ने सोच्ने एउटा अवस्था हो। दोस्रो अवस्था भनेको कस्तो भने अब यी चिजहरूले काम गर्न छोडे र अर्ली ओस्टियोआर्थराइटिसबाट इन्टरमिडिएटतिर गयो र यी सबै चिजहरू हामीले दिएको औषधिहरूले खासै काम गर्न छोड्यो भने दोस्रो अवस्था त्यो भयो। र तेस्रो अवस्था चाहिँ के छ भने यदि बिरामीको बिग्रिन त धेरै नै बिग्रिसकेको छ, तर विभिन्न कारणले गर्दा म चाहिँ अहिले तुरन्त अपरेसन गर्न सक्दिनँ है डाक्टर साहब, जस्तो मेरो फ्यामिलीको कारणले गर्दा म सकेको छैन, अथवा कुनै बिरामी एकदम अर्लीमा 55-56 वर्षमै धेरै खिइसकेको छ भने चाहिँ म अहिले अपरेसन गर्दिनँ, 60 वर्ष गएपछि मात्रै गर्छु भन्ने खालको हुन्छ। त्यस्तै गरेर कति बिरामीलाई हामीले नै 60 वर्ष गएपछि भएपछि मात्रै अपरेसन गरौँ भनेर काउन्सिलिङ गर्छौँ। भनिसकेपछि औषधिले काम गरेन अथवा चाहिँ तपाईँको त्यो खिएको चिज चाहिँ तपाईँको औषधि टोलरेट गर्न सकेन बिरामीले र अपरेसनलाई के हदसम्म रोक्नको लागि चाहिँ इन्जेक्सन्सहरू चाहिँ फाइदाजनक हुन्छ। र बेसिकली अहिले घुँडामा लगाउने इन्जेक्सन तिनवटा प्रकारका हुन्छन्। अघि तपाईँले भनेको चाहिँ स्पेसल खालका इन्जेक्सनहरू हुन्। जस्तो एउटा भनेको स्टेरोइड इन्जेक्सन भन्छ, कर्टिकोस्टेरोइड इन्जेक्सन, अर्को भनेको हाइलोरोनिक एसिड इन्जेक्सन र अर्को भनेको पिआरपी, अहिले मार्केटमा एकदमै धेरै सुनिने प्लेटलेट रिच प्लाज्मा भन्छ होइन।
पिआर
यी तिनटै इन्जेक्सनहरू चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको आफ्ना फाइदा बेफाइदाहरू छन्। जस्तो स्टेरोइड इन्जेक्सन भनेको चाहिँ यदि घुँडा चाहिँ खिएर अलिअलि सुन्निएको पनि छ, पानी फालेर होइन अलिकति सुन्निएको छ भने त्यस्तो अवस्थामा पानी निकालेर स्टेरोइड इन्जेक्सन लगायो भने चाहिँ बिरामीलाई धेरै हदसम्म फाइदा हुन्छ।
कतिको हेबिचुअल हुन्छ त्यसमा?
धेरै बिरामीहरूलाई एकचोटि लगाइसकेको चाहिँ तपाईँको कसैलाई 2 वर्ष 3 वर्षसम्म काम गर्छ भन्नुहुन्छ, कसैलाई 3 महिना 6 महिना, अब हेरेर हुन्छ त्यो त होइन, अब बिरामीको अवस्था हेरेर पनि हुन्छ।
हेरेर हुन्छ, अवस्था हेरेर।
र त्यो एउटा स्टेरोइड इन्जेक्सन लगाउने ऊ भयो। त्यस्तै गरेर हाइलोरोनिक एसिड भनेको एक प्रकारको चिल्लो पदार्थ हो। अहिले तपाईँले साइनोभियल फ्लुइड भन्नुभयो, जोर्नीभित्र हुने साइनोभियल फ्लुइड जस्तै त्यो हाइलोरोनिक एसिड लगाइसकेपछि त्यसले चाहिँ के प्रकारको लुब्रिकेसन दिन्छ, जोइन्ट चिप्लो पदार्थ दिन्छ र त्यसले बाँकी रहेको साइनोभियल फ्लुइडलाई पनि अलिकति हेल्प गर्छ, तेल हाले जस्तै एक हिसाबले सामान्य भाषामा बुझ्दा त्यो भयो।
साइनोभियल फ्लुइड, चिप्लो कब्जामा तेल हाले जस्तो।
र त्यो पनि तपाईँले भने जस्तो बिरामीको अवस्था कस्तो छ, उसको जोर्नी कति मात्रामा खिएको छ, त्यसको हिसाबले चाहिँ नै काम गर्ने भयो। र तेस्रो प्लेटलेट रिच प्लाज्मा जुन हामीले धेरै सुन्ने गर्छौँ अहिले, पिआरपी इन्जेक्सन लगाउने होइन, प्लाज्मा इन्जेक्सन लगाउने भन्ने चाहिँ कस्तो हो भन्दाखेरि आफ्नै रगत तानेर त्यसलाई चाहिँ विशेष मेसिनको सहायताले सेन्ट्रिफ्युज गरेर हामीले एउटा पोर्सन निकाल्छौँ। त्यसमा चाहिँ प्लेटिलेट्स भन्ने रगतको तत्त्व हुन्छ र विभिन्न ग्रोथ फ्याक्टर्सहरू हुन्छ।
तत्त्व
र अघि हामीले कुरा गरेका थियौँ घुँडाको कार्टिलेज खिएर कुरकुरे मासु खिएर समस्या आउने हो भनिसकेपछि त्यो प्लेटलेट रिच प्लाज्मा इन्जेक्सन लगाइसके पछाडि त्यसको मेन काम भनेको चाहिँ के गर्छ त त्यसले भने त्यो जुन कुरकुरे मासु घुँडाको कुरकुरे मासुलाई रिजेनेरेट गर्न पलाउनलाई हेल्प गर्छ।
पलाउनलाई।
अर्को कुरो फर्दर बिग्रिन पनि दिँदैन, बिग्रिसकेकोलाई पलाउनलाई हेल्प गर्छ र त्यहाँभन्दा अर्को बिग्रिन दिँदैन भन्ने कन्सेप्टहरू छ।
यसमा अझै बेसी प्रकाश पार्न पाउनु, यी इन्जेक्सन के दुरुपयोग हुन सक्छन् अथवा यसका प्रिकसनहरू पनि होलान्? यी इन्जेक्सन नेपालमा बन्छन् बन्दैनन्? यी इन्जेक्सन लगाउनलाई विशेष प्रकारको विशेषज्ञता अथवा तालिम पनि चाहिन्छ होला। अनि धेरै बिरामीहरूलाई लाग्छ कि इन्जेक्सन भन्ने बित्तिकै सजिलै सुईले घोप्ने जस्तो मात्र पनि लाग्ला, यी मिथहरू पनि छन्।
त्यो चाहिँ अलिकति मिथ्स भयो। जस्तो अघि तपाईँले सोध्नुभएको विशेष गरी इन्टरमिडिएट ओस्टियोआर्थराइटिसमा गइसके पछाडि हामी चाहिँ दुई तरिकाबाट इन्जेक्सन लगाउँछौँ। एउटा चाहिँ हामीले आफ्नो विशेषज्ञताले त्यतिकै पनि लगाउँछौँ भने कहिलेकाहीँ अल्ट्रासाउन्ड मेसिनले हेरेर पनि इन्जेक्सन ठाउँमा, किनभने त्यो इन्जेक्सन ठाउँमा पर्नु एकदमै जरुरी छ। जस्तो तपाईँले लगाएर कुनै जोइन्टको वरिपरि पऱ्यो भित्र गएन भने अथवा वरिपरि मात्रै त्यो बसिराख्यो भने त्यसले इफेक्टिभनेस हुँदैन र अरू कम्प्लिकेसन्सहरू पनि आउन सक्छ। र त्यो कारणले गर्दा यो चाहिँ कस्तो छ भने इन्जेक्सन लगाउने एउटा विशेषज्ञतामा भर पर्ने कुरा भयो। अर्को कुरा इन्जेक्सनको एभाइलेबिलिटी, जस्तो हाइलोरोनिक एसिड नेपालमा बन्दैन, पिआरपी भनेको चाहिँ मेसिनहरू विदेशबाट ल्याउनुपर्छ। त्यो मेसिन तपाईँको आफ्नै रगतलाई सेन्ट्रिफ्युज गर्ने हो र त्यो चाहिँ नै तपाईँको पिआरपी बनाउन चाहिँ त्यो मेसिनले बनाइदिने हो भनेपछि त्यसको पनि लागत खर्च बढी हुन्छ। भनिसके यी इन्जेक्सनहरू विशेष गरी कस्तो छ भन्दाखेरि यी इन्जेक्सनहरू चाहिँ नै एकदमै स्पेसिफिक अवस्थामा मात्रै लगाउने नम्बर 1, र विशेष तालिम प्राप्त मान्छेले मात्रै लगाउने नम्बर 2, र यदि प्रपरली लगाउन सकिएन भने यसका कम्प्लिकेसन्सहरू पनि आउने नम्बर 3, र यी चिजहरू धेरै जसो चिजहरू नेपालमा नबन्ने भएको हुनाले यी विशेष खालका इन्जेक्सन हुन्। जस्तो सामान्य इन्जेक्सन एउटा एन्टिबायोटिक इन्जेक्सन हाल्ने अथवा कतै तपाईँलाई चाहिँ दुखिरहेछ पेन किलर एउटा इन्जेक्सन लगाउने र अर्थोपेडिक सर्जनले घुँडामा लगाउने इन्जेक्सन भनेको टोटली फरक कुराहरू हुन् र बिरामीहरूले त्यसरी नै बुझ्नुपर्छ यसलाई जस्तो लाग्छ।
भनेपछि केही गरी मिसयुज भयो अथवा नलगाउनु पर्ने मान्छेले सावधानीपूर्वक इन्जेक्सन लगाएन भने कम्प्लिकेसन पनि त हुन्छ होला।
हुन सक्ला। अब जस्तो अब कुनै बिरामीको सुगर एकदमै हाई छ, तपाईँले इन्जेक्सन लगाइदिनु भने भोलि घुँडै पाक्न सक्ने समस्या हुन्छ, घुँडामा इन्फेक्सन भइहाल्यो भने त्यो एउटा डिजास्टर हो है, नम्बर 1।
त्यस्तै गरेर तपाईँले अब प्रपर ठाउँमा लगाउनु भएन भने त्यसले चाहिँ वरिपरि एक्स्ट्राभेसेसन भएर होइन स्वेलिङहरू हुन सक्ने, बिरामीलाई झन् बढ्ता दुख्न सक्ने समस्याहरू आउन सक्छ। त्यो भएर यसमा एक्सपर्टिजको एकदमै महत्त्वपूर्ण रोल छ र तपाईँले फेरि कुन बिरामीलाई कसरी लगाउने भन्ने कुरा पनि एकदमै रोल छ। पेसेन्ट सेलेक्सनको पनि एकदमै ठुलो रोल छ। अब इन्जेक्सन मैले आज लेख्थेँ, त्यो धनगढीमा गएर अथवा चाहिँ तपाईँ पोखरामा गएर अथवा विराटनगरमा गएर एउटा सामान्य हेल्थ वर्करले लगाउने खालको त्यो इन्जेक्सन होइन। त्यो इन्जेक्सन स्टेरोइड इन्जेक्सन तपाईँले पसलमा इजिली एभाइलेबल भए तापनि कुन बिरामीले लगाउने पहिला तपाईँले सेलेक्ट गर्नु पऱ्यो र कुन ठाउँमा र कसरी लगाउने पनि त एक्सपर्टिज त चाहियो होइन। त्यो भएको कारणले गर्दा इन्जेक्सन भनेर एउटा सामान्य एउटा टिटानसको इन्जेक्सन लगाउने अथवा तपाईँको सुगर भएको बिरामीले सबकट इन्जेक्सन लगाउने जस्तो इन्जेक्सनको रूपमा यसलाई लिनुहुन्न। यो भनेको विशेष अवस्थामा विशेष टेक्निकबाट र एकदमै प्रिकसन लिएर लगाउनु पर्ने इन्जेक्सन हो।
इन्टरमिडिएटमा त यो हुने नै भयो। अब अलिकति एडभान्समा जाउँ न डाक्टर साहब, एडभान्समा चाहिँ कसरी हुन्छ ट्रिटमेन्ट, कस्तो अवस्थामा बिरामीले सर्जरीको लागि सेलेक्सन गरिन्छ अथवा के के प्रोसिड्योर जान्छ त्यो बारेमा कुरा
अब एडभान्स ओस्टियोआर्थराइटिस अथवा एडभान्स आर्थराइटिस भनिसके पछाडि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बिरामीको लक्षणबाटै सुरु गरौँ। अब बिरामीलाई कस्तो हुन थाल्छ त भने बेसिकली उहाँलाई दुखाइ भनेको एभ्री स्टेपमा दुख्न थाल्छ। तपाईँले प्रत्येक पाइला टेक्दाखेरि तपाईँलाई अब दुख्न थाल्यो, नम्बर 1। दोस्रो कुरा तपाईँलाई के भयो भने राति पनि दुख्न थाल्यो, उकालो ओह्रालो गर्न एकदमै गाह्रो हुन थाल्यो, भुइँमा बस्न एकदमै गाह्रो हुन थाल्यो, टुक्रुको परेर बस्न एकदमै गाह्रो हुन थाल्यो। यी सबै लक्षणहरू भनेको एडभान्स अथवा लेट स्टेजका लक्षणहरू हुन्। र अर्को कुरा चाहिँ के छ भने तपाईँको अब हिँडाइको चाल पनि अलिकति परिवर्तन हुन थाल्यो, ढलक ढलक हुन थाल्यो।
परिवर्तन
र अब बाहिरबाट हामीले जाँचेर हेर्दाखेरि चाहिँ तपाईँको घुँडा अलिक के हदसम्म बाङ्गो छ, अनि चलाउँदाखेरि पुरा फ्लेक्सिबिलिटी छैन, बिरामीले नि कक्रक्क पार्छ डाक्टर साहब मेरो घुँडा, होइन जसरी मजाले चल्नुपर्ने हो त्यो चल्दैन, मेरो कक्रक्क पारिरहेको हुन्छ जति बेला पनि, अझ विशेष गरी बिहान उठ्दा बढी कक्रक्क पार्छ भन्नुहुन्छ होइन। र त्यसपछि एक्सरे गरेर हेर्दा चाहिँ अब के भयो, अघि हामीले कुरा गरेका थियौँ दुईवटा हड्डीको बिचको ग्याप चाहिँ अब नेग्लिजिबल एकदमै कम हुन थाल्यो र एक्सरेमा ओस्टियोफाइट्सहरू नयाँ हड्डीहरू देखिन थाल्यो भने त्यस्तो अवस्था चाहिँ हामी एडभान्स आर्थराइटिस भन्छौँ। अब यो अवस्थामा चाहिँ नै हजुरको एउटा र एक मात्र ट्रिटमेन्ट भनेको चाहिँ जोर्नी प्रत्यारोपण। अघि मैले इम्फेसिस दिएर भने घुँडा खिने बित्तिकै जोर्नी प्रत्यारोपण गर्नु पर्दैन, यसलाई वर्गीकरण गर्नु एकदमै जरुरी छ र यो चिजलाई अर्ली र इन्टरमिडिएट हुन्जेलसम्मलाई प्रत्यारोपण भनेको गर्ने नै होइन, होइन।
परेन।
र एडभान्स ओस्टियोआर्थराइटिस भइसकेपछि अब तपाईँ प्रत्यारोपण बाहेक उपाय छैन। यदि केही समय तपाईँले धकाल्न चाहनुहुन्छ भने त्यो तपाईँको कुरा हो, बिरामीको कुरा हो, किनभने यो चिज भनेको आजको भोलि नै एकदम इमर्जेन्सी दौडेर गर्ने चिज पनि त होइन नि फेरि, होइन। र यी सबै चिजहरू अघि मैले भनेका चिजहरू सबै चिजहरू हामीले ट्राई गऱ्यौँ, उहाँको घुँडा एडभान्समा पुग्यो, गर्दा गर्दै पनि त्यो अवस्थामा पुग्यो, दिनरात उहाँलाई समस्या छ, हिन्डुल गर्न समस्या छ भने अब चाहिँ हामीलाई बिरामीलाई ल है अब चाहिँ प्रत्यारोपण गर्ने अवस्था भयो, अब तपाईँको खेर नफाल्नुहोस् भन्ने हामी सल्लाह दिन्छौँ। र धेरै बिरामीहरू चाहिँ के हुन्छ भने अहिले पनि अघि हामीले मिथ्सका कुरा गर्दै थियौँ, अहिले पनि डाक्टरले घुँडा प्रत्यारोपण गर्नुपर्छ भनिसकेपछि एक चरण उहाँहरू अल्टरनेटिभ वेजहरूतिर पनि जानुहुन्छ, कोही वैद्यतिर जानुहुन्छ, कोही झारफुकतिर जानुहुन्छ, कोही इन्जेक्सन कहीँ डाक्टर कहाँ जानुहुन्छ होइन। त्यो त नेपालमा अहिले पनि चलन छ र गर्दा त केही पनि बिग्रिएन होइन, सबै ट्राईहरू गर्दा त केही पनि बिग्रिएन, तर यदि ट्राई गर्दा गर्दा ढिला हुनु पनि भएन।
तर ट्राई गर्दा गर्दा ढिला हुनु चाहिँ भएन नि फेरि,
र अर्को कुरा के बुझ्नु पऱ्यो भने एडभान्स ओस्टियोआर्थराइटिस भएर एक्सरेमा पनि तपाईँको बिग्रिरहेछ, जाँचेर हेर्दा पनि एडभान्सको छ र तपाईँलाई लक्षण पनि त्यस्तै छ र सबै औषधिले काम गर्नु छोड्यो भने तपाईँ जति पनि समय खेर फाल्नुहुन्छ त्यो भनेको व्यर्थ हो।
व्यर्थ।
तपाईँ यताउता जानु भनेको तपाईँको टाइम मात्रै लस भयो, इनर्जी लस भयो, पैसा लस भयो।
तपाईँलाई पेन पनि बढ्दै गयो,
पेन अपरेसन गर्न अलिक अगाडिकै अवस्थामा अपरेसन गर्न पाइयो भने
कम्प्लिकेसन कम हुने भयो, सजिलो हुने भयो।
कम्प्लिकेसन कम हुनु सजिलो पनि भयो, र बिग्रिएर एकदमै बाङ्गो अवस्था भयो भने त अपरेसन पनि अलिक जटिल हुँदै जाने भयो। त्यो भएर त्यो चिज चाहिँ बिरामीले बुझ्न एकदमै जरुरी छ। र अब हामी कुरा गर्दै जाँदा एडभान्स स्टेजमा गयो, तपाईँले सोध्नुभयो अब अपरेसन भने के हो, के के तयारीहरू गरिन्छ होइन, त्यो चाहिँ एकदमै बिरामीलाई हामीले बुझाउन एकदम जरुरी छ। धेरै बिरामीहरू चाहिँ अपरेसन गर्ने घुँडा फेर्ने भनिसकेपछि मेरो घुँडा निकालेर अब केही ल्याएर हाल्ने होला भन्ने खालको बुझाइ छ।
मिल्छ।
त्यो बुझाइमा चाहिँ अब म अलिकति तपाईँलाई डेमोन्स्ट्रेट गरेर बुझाउँछु।
हुन्छ, प्लिज डाक्टर साहब।
जस्तो यहाँ हामीसँग एउटा निको मोडल छ होइन, यो हाम्रो घुँडाको बनावट भयो होइन, यो चाहिँ माथिको हड्डी यो फिमर बोन भन्छ, यो तलको टिबिया र साइडमा फिबुला भन्ने हड्डी हुन्छ जुन यहाँ देखाइएको छैन।
हजुर,
र हामीले रिप्लेस गर्ने भने के हो त, अब घुँडा प्रत्यारोपण भन्ने के हो त भन्दाखेरि जस्तो अघि मैले भने एडभान्स स्टेज भइसके पछाडि यो घुँडा जोड्नेको यो टिबियाको माथिल्लो भाग र फिमरको तल्लो र पछाडिको भाग चाहिँ खिएर एकदम स्पेस कम भइसकेको हुन्छ, ठोकिने अवस्था हुन्छ।
ठोकिने जस्तो अवस्था।
अब हामी विशेष मेसिनको सहायताबाट अब चाहिँ के गर्छौँ भने यो टिबियामा तलपट्टि खाल्टाखुल्टी भएको चिजलाई हामीले विशेष मेसिनको सहायताबाट फ्यु मिलिमिटर्स काटेर यस्तो अवस्थामा
खुर्केर।
खुर्केर हजुर डेभलप गर्छ। यो हड्डी आफ्नै छ तपाईँहरूको, कहीँ बाहिरबाट ल्याएको होइन, यसलाई हामी खुर्केर यस्तो अवस्था पार्छौँ। र त्यस्तै फिमरलाई पनि, फिमरहरूको माथिकोपट्टि हड्डीलाई पनि तलपट्टि डिस्टल कट भन्छ, एन्टेरियर पोस्टेरियर स्याम्फर कट गरेर र बिचमा नच कट गरेर हामी यस्तो अवस्था बनाउँछौँ।
ओके।
अब के भयो त भने तपाईँको यो बिग्रेका कार्टिलेजहरू कुरकुरे मासुहरू चाहिँ सबै गयो, बाँकी रहेको भनेको स्वस्थ बोन बाँकी रह्यो, हड्डी बाँकी रह्यो। अब यो हड्डीमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तलपट्टि टिबियामा हामीले एक प्रकारको यो यस्तो खालको मेटल एलोय हुन्छ, यस्तो खालको हुन्छ, त्यसलाई चाहिँ सिमेन्टको माध्यमबाट हामी यहाँ फिक्स गर्छौँ, तल लगाइदिन्छौँ। र माथि फिमरमा पनि हामीले यस्तो खालको इम्प्लान्टलाई चाहिँ हामी सिमेन्टको माध्यमबाट यसरी राख्छौँ र बिचमा चाहिँ हजुरको यहाँ प्लास्टिक रहन्छ।
क्याप।
अब के हुने भयो त भने अब यसबाट फाइदा के हुने भयो अपरेसन गरिसकेपछि भने हजुरको अब यो जुन हड्डी अघि एक आपसमा टच भइरहेको थियो भन्थेँ नि मैले, अब यहाँ ग्याप क्रिएट हुने भयो, हड्डीले टच हुन नपाउने भयो।
ग्याप भयो,
र अर्को कुरा के भयो त भने यो प्लास्टिकको सहारा र मेटलको सहारामै मजाले चल्न सक्ने भयो। धेरै बिरामीले भन्नुहुन्छ मेरो त खुट्टाको सिधाको सिधै हुन्छ डाक्टर साहब, त्यो होइन, तपाईँको घुँडा 110 120 डिग्रीसम्म खुम्चिन्छ यो, जस्तो यहाँ देखाइएको छ त्यस्तै गरी नै तपाईँको घुँडा मजाले खुम्चिन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने अब के हदसम्म बाङ्गो भएको खुट्टालाई पनि हामीले अपरेसनको माध्यमबाट सिधा पार्न सक्ने भयो।
सिधा पार्न सक्ने भयो,
र अर्को कुरा मेन कुरा चाहिँ अब बिरामीलाई यो हड्डी हड्डी टच नहुने भइसकेपछि दुखाइ चाहिँ कम हुने।
दुखाइ कम हुने भयो।
यो नै एक प्रकारको हामीले जुन कुरा गर्छौँ जोर्नी प्रत्यारोपण, घुँडाको प्रत्यारोपण भनेको टिपिकल्ली यही नै हो।
यो नै हो प्रत्यारोपण।
र यसमा कसै कसैले चाहिँ अगाडिपट्टिको त्यो पाङ्रा हड्डी पटेलालाई पनि त्यसमा स्पेसल खालको बटन राख्ने चलन पनि छ। नेपालमा चाहिँ धेरै जसो त्यो बटन राखिँदैन, राख्नु नराख्नुमा त्यति धेरै डिफ्रेन्स छैन भन्ने भयो हुनाले एकदमै इन्डिकेटेड पेसेन्टहरूलाई चाहिँ त्यो बटन पनि चेन्ज गरिन्छ, तर युजली गर्ने भनेको चाहिँ यही नै हो।
जस्तो यो इम्प्लान्ट राखिसके पछाडि कति समयसम्म काम गर्छ अथवा यसका भनौँ न यसका इफिकेसीका कुराहरू?
ओके हजुर हो। अब मलाई धेरै बिरामीहरूले टिकटकमा होइन फेसबुक पेजहरूमा पनि यो प्रश्नहरू गर्नुहुन्छ, डाक्टर साहब अपरेसन गर्छु तर कति वर्ष टिक्छ त मेरो भन्ने खालको क्वेसन्स गर्नुहुन्छ। अब यसमा के छ भन्दाखेरि अब यसमा 100जना बिरामीको मध्ये 95% भनौँ न, 95% बिरामीहरूमा चाहिँ 15देखि 20 वर्ष यसको आयु छ भन्ने छ, स्टडिजहरूले त्यो देखाएको छ।
आयो,
अब 15देखि 20 वर्ष यो इम्प्लान्ट टिक्छ भन्ने भन्नको लागि पनि सबै बिरामीमा एउटै चिजहरू हुँदैन। अथवा तपाईँ यसमा चाहिँ के के फ्याक्टर्सहरू हुन्छ भने जस्तो बिरामीको प्री अपरेटिभ स्टेटस कस्तो थियो, घुँडा कति हदसम्म बिग्रिएको थियो, बिरामीको उमेर कति छ, उसले कस्तो एक्सर्साइज गर्छ, तौल कति छ उसको होइन, बढी तौल छ भने फेरि घुँडामा त्यो आर्टिफिसियल घुँडामा पनि त लोड त पर्ने भयो, चाँडै बिग्रिने भयो।
लोड पर्छ,
अनि त्यसपछि एउटा फ्याक्टर त्यो भयो। अर्को भनेको अपरेसन कति पर्फेक्टली गरेको छ, यो भनेको एक प्रकारको तपाईँको एकदम टेक्निकल्ली डिमान्डिङ अपरेसन हो। त्यही चिजलाई पनि प्रपरली राख्नु नराख्नुमा धेरै फरक हुन्छ। दोस्रो कुरा एक्सपर्टिजमा फरक पर्छ, अपरेसन कति पर्फेक्टली गरेको छ त्यसमा फरक पर्छ। र तेस्रो कुरा भनेको तपाईँले कस्तो खालको इम्प्लान्ट राख्नुभएको छ। नेपालमा विभिन्न खालका इम्प्लान्टहरू एभाइलेबल छन्, अमेरिकन इम्प्लान्ट, तपाईँको युरोपियन इम्प्लान्टहरूदेखि लिएर Indian implant, Korean implant, Chinese इम्प्लान्टहरू, धेरै खालका इम्प्लान्ट्सहरू एभाइलेबल छन्। अब सबै इम्प्लान्टले आफूलाई नराम्रो त कसैले पनि भन्दैन, तर बिरामीहरूले के बुझ्न जरुरी छ भने त्यसको ट्र्याक रेकर्ड के छ होइन, कति वर्षदेखि त्यो विदेशमा युज भइरहेछ, नेपालमा कति वर्षदेखि युज भएको छ, विदेशमा कति वर्षदेखि युज भएको छ, र त्यसका कम्प्लिकेसन्सहरूका आर्टिकल्सहरूमा के भन्छ त्यसले होइन, ती सबै कुराहरू बुझ्न एकदमै जरुरी छ।
युज भइरहेछ।
भनेपछि बिरामीको अवस्था, उनले गर्ने फिजियोथेरापी, उसले गर्ने एक्सर्साइज, उसको कति राम्रोसँग अपरेसन भयो, इम्प्लान्ट कस्तो राखियो, यी सबै चिजहरू र कम्प्लिकेसन केही आयो कि आएन, जस्तो कसैको इन्फेक्सन भइदियो भने तपाईँको चाँडै फेलियर हुनसक्छ, कसैले लडेर भाँचिनु भयो भने चाँडै फेलियर हुनसक्छ, यस्ता चिजहरूले पनि डिसाइड गर्छ। र समग्रमा भन्नुपर्दा अन एन एभरेज भन्नुपर्दा चाहिँ इम्प्लान्टको लङ्गेभिटी भनेको यसको आयु भनेको झन्डै झन्डै 20 वर्षको आसपासमा राख्न सकिन्छ। त्यही भएर हामीले धेरै बिरामीहरूलाई सुन्नुहुन्छ होला होइन, अब तपाईँ अलिक उमेर भएको छैन, तपाईँ 55 मात्र हुनुभयो, तपाईँ चाहिँ अलिक कुर्नुहोस्, तपाईँ 60 वर्ष पुगेपछि अपरेसन गर्नुहोस् भन्नुको मेन लजिक पनि के हो भने 60 प्लस 20 गर्दाखेरि 80 वर्ष भयो।
80।
जुन नेपालीको एभरेज लाइफ भनेको झन्डै 73-75 वर्षको नेपालीको एभरेज लाइफलाई त्यसले धान्ने भयो।
त्यही इम्प्लान्टले लाइफ चल्ने।
भनेपछि हजुरको 60मा गर्दा 80सम्म धान्ने भयो। हुन त बिरामी 100 वर्ष पनि बाँच्ने कोही हुनुहुन्छ होला, त्यो छुट्टै कुरा हो, तर एभरेजको कुरा गर्दैछौँ। त्यही चिज तपाईँले 45-50मा गर्नुभयो भने त फेरि अर्को चाहिन सक्छ, त्यो चिजले फेरि फेल हुनसक्छ।
अर्को चाहिने।
त्यो कारणले बिरामीले चाहिँ 60 वर्ष कुर्नुहोस्, 62 वर्ष 65 वर्ष भएपछि मात्रै यो अपरेसन गर्नुहोस् भन्नुको एउटा कारण पनि यो लङ्गेभिटीसँग पनि रिलेटेड छ।
अनि इम्प्लान्टको डाक्टर साहबले अघि भन्नुभयो अमेरिका, भारत, कोरिया, चाइना, यो अनुसारले सायद प्राइसिङमा पनि फरक पर्छ होला।
यस्तो छ अब
अथवा हजुरले यो प्राइसको डिसिजन बिरामीलाई दिनुहुन्छ अथवा हजुरले रिकमेन्डेसन गर्दाखेरि कुन चाहिँ?
होइन, हामी विशेष गरी अहिलेसम्म मैले युज गर्ने भनेको अमेरिकन इम्प्लान्ट्स नै हो। अब त्यो कम्पनी म किन यहाँ मेन्सन गरौँ होइन, अमेरिकन इम्प्लान्ट्स हो जसको सरदर खर्च भनेको 2 लाखको हाराहारीमा पर्छ। अब मैले अरू जस्तो अरू इम्प्लान्ट्सहरू त्यति युज नगरे हुनाले मलाई त्यति आइडिया छैन र यो चिजमा मैले अमेरिकन इम्प्लान्ट नै
ओके। ती इम्प्लान्टहरू चाहिँ well establish data with research and backup.
डाटाहरू छन् तिनीहरूको र यिनीहरूको चाहिँ 30औँ वर्षदेखिको चाहिँ प्र्याक्टिसमा चलिरहेका इम्प्लान्टहरू हुन्, जुन नेपालमा पनि हामीले झन्डै झन्डै मैले आफैले चलाएको पनि 10 वर्षको ट्र्याक रेकर्डहरू छ, 10देखि 12 वर्षको छ होइन। त्यो कारणले गर्दा कस्तो छ भन्दाखेरि प्राइसको हिसाबले चाहिँ ती अलिकति महँगा छन्, तर के छ भने बिरामीलाई सबै कुराहरू यो स्पेसल अपरेसन हो, एकचोटि गर्ने अपरेसन हो र धेरै फ्याक्टरहरूमा यो जाने भयो हुनाले यसमा चान्स लिनु हुँदैन भन्छु कि मैले चाहिँ। तपाईँलाई यदि अमेरिकन इम्प्लान्ट एभाइलेबल है, अब एभाइलेबलै छैन भने त त्यो डिफ्रेन्ट कुरा हो, तर यदि क्वालिटी एभाइलेबल छ, क्वालिटीको सामान एभाइलेबल छ भने तपाईँहरूले यताउता खोजी नीति गरेर यो इम्प्लान्ट त्यो इम्प्लान्ट यो सस्तो त्यो सस्तोतिर जानु चाहिँ हुँदैन जस्तो लाग्छ।
हुन त हामी यस्तो लिमिटेड रिसोर्स भएको कन्ट्रीमा ती सायद महँगो पनि हुनसक्छ। नेपालमा कुनै औषधि कम्पनी अथवा कसैले यसमा चाहिँ केही सम्भावना देखेर केही रिसर्च अथवा गरेका?
यो कस्तो छ भन्दाखेरि यो एकदमै स्पेसलाइज्ड खालको मटेरियलबाट, स्पेसलाइज्ड टेक्नोलोजीबाट बनाउने चिजहरू हो। नेपालमा हाम्रो नेपालको कन्टेक्समा कुरा गर्दा भर्खर भर्खर हामी आइभी एन्टिबायोटिकको कुरा गर्दैछौँ, ओरल एन्टिबायोटिकबाट अब आइभीतिर, इन्ट्राभेनस एन्टिबायोटिक्सतिर बल्ल जाँदैछौँ होइन। कति चाहिँ मेडिसिनहरू त इभन बिरामीले चलाउने औषधिहरू पनि नेपालमा बन्दैन भने यो स्पेसल खालको इम्प्लान्टहरू चाहिँ सायद अहिले अलिकति समय नै लाग्छ होला, किनभने कोही अब गभर्मेन्टले स्पेसल इन्ट्रेस्ट लिएर यसलाई बनाउँ गरौँ भन्दाखेरि त नसक्ने कुरा त केही पनि छैन होइन।
बन्दैन नै।
तर यो चिजहरू भनेको जस्तो मार्केट पनि त लिमिटेड छ नि त नेपालमा। तपाईँले अब जस्तो यो अमेरिकामा बन्ने इम्प्लान्ट्सहरूको मार्केट भनेको संसारभरि नै भयो, यो भनेको झन्डै झन्डै तपाईँको 20 लाख, 30 लाख, 40 लाख इम्प्लान्टहरू वर्षमा खपत हुन्छन् भने नेपालमा हामी झन्डै 1000-1200को कुरा गर्दैछौँ। त्यो चिजलाई छुट्टै इम्प्लान्ट कम्पनी खडा गरेर त्यो गर्नु त एकदमै असम्भव छ जस्तो लाग्छ मलाई होइन। तर पनि फ्युचरमा त्यो कुरा असम्भवै एकदमै गाह्रो भन्ने त नहुन सक्छ।
यसमा दर्शकवृन्दहरू, इम्प्लान्ट राख्नै छ अथवा यो घुँडा प्रत्यारोपण गर्नै छ भने विशेषज्ञता साथसाथै लामो समयको ट्र्याक रेकर्ड भएको इम्प्लान्ट र बिरामीको अवस्था एकदमै क्रिटिकल चिज हुँदो रहेछ भन्ने चिज आज हामीले डिस्कसन गऱ्यौँ। र डाक्टर साहबले अघि नै भन्नुभयो, हामीले विशेष गरी वृद्ध अथवा वृद्धालाई अपरेसन गर्नुपर्दा सर्टेन केही डिले पनि गर्न सक्छौँ अथवा कुनै स्पेसिफिक कन्डिसनमा कोही यङ एजमा ट्रमा भएर पनि प्रत्यारोपण गर्नुपर्ने कन्डिसन आउन सक्छ। त्यो उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ डाक्टर साहब?
अब जस्तो वृद्ध वृद्धाहरू जो धेरै चिजहरू जस्तो एउटा कुरा के गरौँ भने धेरै जसो मैले अघि भने अपरेसन गरिन्छ 60 वर्ष पछाडि प्रायः जसो नर्मल कन्डिसनमा। अघि तपाईँले भने जस्तो चोट लाग्यो अथवा कुनै बाथको रोग लाग्यो, 14-15 वर्षदेखि नै बाथ रोगले एकदमै गाँज्यो र उहाँ 35-40 वर्षमा हुँदाखेरि उहाँको घुँडा बिग्रियो भने अब हामी 60 वर्ष कुर्ने कुरा त भएन। अथवा कुनै चोट लगाएर हेमोफिलिया जस्तो रोग लगाएर भयो भने त्यो अवस्थामा त चाँडै नै गरिन्थ्यो, तर रगतका रोगहरू भयो।
रगतका रोगहरू
तर स्पेसली जस्तो यो चिजमा 60 वर्ष पछाडि अपरेसन गर्ने हामीले भन्दै गर्दा 60 वर्ष पुग्दा धेरै जसो बिरामीहरूको कि त सुगर, डायबिटिस, कि चाहिँ हाइपरटेन्सन अथवा दुवै, थाइरोइडको समस्याहरू, लिपिड प्रोफाइल डिरेन्ज हुने, लिभरको समस्याहरूदेखि लिएर थुप्रै समस्याहरू देखि नै सकेका हुन्छ।
देखिन्छ।
त्यो सँगसँगै घुँडाको पनि समस्या देखिन्छ। अब मैले के भनेर भन्नुपर्छ बिरामीहरूलाई, के बुझ्नुपर्छ बिरामीहरूले पनि भने, जस्तो तपाईँलाई यदि सुगरको भन्नाले डायबिटिजको प्रब्लम छ, प्रेसरको समस्या छ, औषधि लिनुहुन्छ भने अपरेसन गर्न नमिल्ने भन्ने चाहिँ हुँदैन।
तपाईँको सुगर कन्ट्रोल हुनु पऱ्यो, HbA1c level भन्छौँ हामी, र फास्टिङ PP, खाना अगाडि र खाना पछाडिको सुगर एकदम कन्ट्रोल लेभलमा हुनु पऱ्यो, र HbA1c भनेको लगभग लगभग 7 र 7.5को हाराहारीमा छ भने घुँडा प्रत्यारोपण गर्न मिल्छ भन्ने छ, नम्बर 1। र दोस्रो कुरा प्रेसरको पनि त्यही नै हो। मुटुको पनि जटिल खालको रोग छैन भने तपाईँको अपरेसन गर्न मिल्छ। र त्यस्तै अब अपरेसनै गर्न नमिल्ने अवस्थाहरू दुई चारवटा अवस्थाहरू, जस्तो अब कुनै बिरामीलाई तपाईँको सङ्क्रमण छ शरीरमा अथवा घुँडामै कुनै कारणले इन्फेक्सन भइदियो भने त्यो भनेको चाहिँ सबभन्दा ठुलो कन्ट्राइन्डिकेसन हो, त्यसमा गर्न मिल्दैन। र अर्को कुरा गर्न नमिल्ने कन्डिसन भनेको जस्तो कसैलाई एल्जाइमर्स डिजिज छ, पार्किन्सन डिजिज छ, नसाका रोगहरू छन्, तिनीहरू भनेको चाहिँ रिलेटिभ कन्ट्राइन्डिकेसन, गर्न चाहिँ मिल्ने तर बिरामीको अवस्था हेरेर, सबैलाई एउटै नासको त नहुन सक्छ। अब पार्किन्सन डिजिज छ, बिरामी राम्रोसँग चल्न हिँड्न गर्न सक्नुहुन्न भने अपरेसन गरेर त्यति धेरै फाइदा नहोला। कुनै डिमेन्सिया छ, उहाँलाई थाहा नै छैन, एक्सर्साइज गर्न सक्नुहुन्न भने दुखाइ पनि थाहा छैन, हो कि होइन पनि थाहा छैन, घुँडा बिग्रिँदैमा उहाँको अपरेसन गऱ्यो भने त उहाँले रिजल्ट त्यति राम्रो नहुन सक्ला।
दुखाइ पनि थाहा छैन।
अथवा न्युरोमस्कुलर डिजिजहरू राम्रोसँग बस्न हिँड्न चल्न गाह्रो हुने बिरामीहरूलाई यस्तो अपरेसन गरेर त्यति धेरै फाइदा नहुन सक्छ र त्यस्तो बिरामीहरूलाई हामीले चुज गर्नुपर्ने हुन्छ। र अन्यथा बिरामीहरूलाई चाहिँ हामी सबै कन्डिसनमा अपरेसन गर्न सक्छौँ। र अपरेसन गर्नुभन्दा अगाडि यी सबै बिरामीहरूलाई हामीले 60 वर्ष पुगिसकेको बिरामीहरूलाई चाहिँ कसरी तयारी गर्छौँ भन्दा सबभन्दा पहिला बिरामी हामीकोमा आइसके पछाडि उहाँहरूलाई पहिला म चाहिँ के गर्ने गर्छु भने उहाँहरूलाई पहिला यो रोगको बारेमा बुझाउँछु, क्लियर गर्छु। मैले भन्ने नै के हो भने यो कुनै ज्यान जाने रोग होइन, यो कुनै क्यान्सर होइन, कुनै इन्फेक्सन होइन, तपाईँको आजको आजै गर्नु पनि पर्दैन। तपाईँले यो अपरेसन फेरि अब चाहिँ तपाईँलाई यो औषधिले काम पनि गर्दैन, तपाईँको घर परिवारको कुरा पनि मिल्नु पर्यो। कसैको एक महिनामा छोराको बिहा छ भन्नुहुन्छ होइन, कोही चाहिँ अब म चाहिँ अमेरिका जाँदैछु, छोराको ग्रेजुएसन छ, फर्केर आएर गर्छु डाक्टर भने त्यो टाइम लिँदा केही पनि फरक परेन, 2 महिना 4 महिना टाइम लिएर केही पनि फरक परेन। पहिला मेन्टली आफू प्रिपेयर हुनु पऱ्यो। अब मैले कस्तो डाक्टरसँग अपरेसन गराउँदैछु, कस्तो खालको इम्प्लान्ट राख्दैछु, यो अपरेसन गरिसकेपछि के के फाइदा हुन्छन्, के के बेफाइदा हुन्छन्, यो चाहिँ सबै बिरामीहरूले पहिलो कुरा डाक्टरसँग बुझ्नु जरुरी हो, नम्बर 1।
बुझ्नु पर्यो।
दोस्रो कुरा त्यति गरेपछि ल डाक्टर साहब म अपरेसन गर्न रेडी छु भनेपछि अब हाम्रो इन्भेस्टिगेसनहरू सुरु हुन्छ। त्यसमा चाहिँ हामी रगतको सबै इन्भेस्टिगेसनहरू गराउँछौँ, किडनी फङ्सन टेस्ट के छ, लिभर फङ्सन टेस्ट के छ, त्यसपछि कुनै शरीरमा सङ्क्रमण छ कि छैन, पिसाबमा सङ्क्रमण छ कि छैन, उहाँको सुगर कन्ट्रोल के छ, त्यसै गरेर ECG, छातीको एक्सरेदेखि लगायत होइन इकोकार्डियोग्राफीहरू हामी सबै टेस्टहरू गराइसकेर अनि यदि आवश्यकता छ भने त्यो सम्बन्धित डाक्टर, जस्तो उहाँ डायबेटिक पेसेन्ट हो भने म एकचोटि इन्डोक्राइनोलोजिस्टमा पठाइदिन्छु।
इन्डोक्राइनोलोजी,
यसरी अब अरू कन्डिसनमा डायबिटिज कन्ट्रोल हुनु र अपरेसन गर्दा कन्ट्रोल हुनु त केही फरक हुनसक्छ, हामीलाई त एकदम टाइटली कन्ट्रोल चाहियो।
त्यो त टाइट चाहिन्छ।
त्यस्तो अवस्थामा फेरि इन्डोक्राइनोलोजिस्टको रोल चाहिन सक्छ। त्यस्तै गरेर मुटुको समस्या छ भने मुटुको चाहिँ यस्तो यस्तो कार्डियोलोजिस्टमा गएर यस्तो यसरी हामी अपरेसन गर्दैछौँ भने त्यो सम्बन्धी कन्सल्ट हुन्छ।
कार्डियोलोजिस्ट,
र त्यस गरिसकेपछि अब प्री एनेस्थेटिक चेकअप हुन्छ उहाँहरूको, एनेस्थेसियाको डाक्टर साहबहरूले हेर्नुहुन्छ, सबै चिज हेरिसकेर ओके ठिक छ भनेपछि बल्ल अनि हामी अपरेसनमा जाने हो। भनेपछि यसलाई चाहिँ मैले कसरी कम्पेयर गर्छु भने तपाईँले प्लेन उडाउँदै हुनुहुन्छ, तपाईँको चेकलिस्ट चाहिँ एकदम क्लियर हुनु पऱ्यो, एभ्री चेकलिस्ट तपाईँको हुनुभयो।
चेकलिस्ट, राइट,
त्यो त्यति हुँदाहुँदै पनि क्र्यास त हुनसक्छ भनेको मतलब त्यसरी नै बुझ्नु पऱ्यो कि यो सबै चेकलिस्ट हुँदाहुँदै पनि कम्प्लिकेसन्स हुनसक्छ होइन, अपरेसन कम्प्लिकेसन हुनसक्छ, तर अब तपाईँको चेकलिस्ट नै नगरिकन त्यसै उडाउनु भने त कम्प्लिकेसन हुने चान्स अझ बढ्यो।
क्र्यास हुनसक्छ। त्यति हुँदाहुँदै पनि सबै राम्रो हुन्छ भन्ने छैन, हुनसक्छ, अझै बेसी भयो।
भनेपछि त्यसरी बुझ्न जरुरी हुन्छ। तपाईँ सबै तयारीका साथ जानुहुन्छ जानु चाहिँ, तर स्टिल कम्प्लिकेसन्स रेट त अब कम्प्लिकेसन चिजहरू त अमेरिकादेखि लिएर हरेक ठाउँका अपरेसनहरूमा पनि कम्प्लिकेसन हुन्छ भनेर त लेखेको छ, हामी कहाँ नै हुन्छ त्यो चिज, हामी कहाँ नहुने भन्ने भएन।
ओके,
र त्यो चिजलाई त्यसरी तयारी गरेर हामी जान्छौँ। र कुनै हतारमा गर्ने, आजको भोलि नै अपरेसन गर्ने अथवा हप्ता दिनभित्र गर्ने भन्ने चाहिँ होइन।
भन्ने चाहिँ हुँदैन।
यदि तपाईँको त्यो चेकलिस्टमा कुनै पनि चिज तलमाथि छ भने त्यसलाई करेक्सन गरेर मात्र अपरेसन गर्न जानुपर्ने हुन्छ।
डाक्टर साहब, हामीले घुँडाको समस्याको त कुरा गरि नै रहेका छौँ, त्यो सँगसँगै उमेर सँगसँगै यो हिपमा पनि आउने समस्या अथवा पुट्ठाको जोड्नीमा पनि आउने समस्या धेरै नै पाइएको छ। यसको केही तथ्याङ्क हजुरले सेयर गर्न चाहनुहुन्छ दर्शक?
जस्तो निको बारेमा, घुँडाको बारेमा हामीले धेरै कुरा गऱ्यौँ, त्यो सँगसँगै हिपको पनि के छ भन्दाखेरि धेरै बिरामीहरूमा एउटा उमेरको कारणले, अघि जस्तै जस्तो उमेरको कारणले खिँदै जाने अवस्थालाई ओस्टियोआर्थराइटिस भन्छ, हिपमा पनि त्यो समस्या आउन सक्छ।
हिपमा पनि हुन्छ, त्यहाँ पनि इन्जेक्सन लाग्छ।
त्यसमा जेनेटिक फ्याक्टर, त्यसपछि इन्जेक्सन चाहिँ त्यति धेरै हिपमा चाहिँ त्यति कमन छैन, त्यसमा जेनेटिक फ्याक्टरदेखि लिएर सबै कुराहरू आउँछ, त्यसमा तपाईँको वेटका कुराहरू पनि आउँछ। र त्यसपछि अर्को भनेको secondary to other disease, like अब जस्तो कुनै चोट लाग्यो, नेक अफ फिमर फ्र्याक्चर भयो माथिपट्टि, र त्यसपछि तपाईँको हिप बिग्रिन सक्छ।
अथवा कुनै ओस्टियोनेक्रोसिस भन्छ, त्यो चाहिँ आफै मक्किएर जाने अवस्था, हिपको मक्किएर जाने अवस्था त्यस्तो हुनसक्छ। त्यस्तै गरेर इन्फेक्सनको कारणले, ट्युबरक्लोसिसको कारणले अथवा अरू जेनेटिक कन्डिसनहरू जुन हिप नै डिफर्म खालका हिपहरू जन्मजातै छन् भने त्यस्तोमा पनि हिपको समस्या आउन सक्छ। र तपाईँले भन्नुभएको फ्याक्ट्स एन्ड फिगर्समा चाहिँ के छ भने इन्टरनेसनल फ्याक्ट्स एन्ड फिगरमा चाहिँ एउटा 10वटा नी रिप्लेसमेन्ट हुँदा चाहिँ एउटा हिप रिप्लेसमेन्ट हुन्छ भन्ने डेटा छ। तर हामीकोमा अझै पनि त्यो डेटा चाहिँ के छ भने त्यो तुलनामा त धेरै नै कम हुनुपर्ने हो हिप रिप्लेसमेन्ट, तर हिप रिप्लेसमेन्टको पनि उत्तिकै लेभलमा रिप्लेसमेन्ट भइरहेछ। किनभने यो चाहिँ अझै बढी नीभन्दा पनि अझै बढी आवश्यक जोर्नी हो हिन्डुलको लागि, र यसको दुखाइको घुँडाको दुखाइभन्दा एकदमै सिभियर दुखाइ दिन्छ यसले, र लिमिटेड, एकदमै लिमिटेड मुभमेन्ट गराइदिन्छ यसले, होइन? यसको दुखाइ अझ बढी हुन्छ। त्यो भएर बिरामी बसेर उठ्न गाह्रो हुने, हिँडडुल गर्दा दुख्ने र दुखाइको जुन मात्रा हुन्छ त्यो नै हिपको दुखाइ अझ बढी मात्रामा
बसेपछि उठ्न नसक्ने अथवा कस्तो खाले हुन्छ? 1 देखि 10मा बिरामीले एक्सप्लेन गर्दा त्यसमा 8-9 नै
धेरै नै 9, 8, 9कै हाराहारीमा दुखाइ हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ यङ एजमा बढी बिग्रिन्छ हिप चिजहरू, जस्तो उमेर हुँदै गएर बुढाबुढीमा भन्दा पनि यङ एजमा नै जस्तो रगतको खराबीको कारणले, ट्रमाको चोटको कारणले, इन्फेक्सनको कारणले अथवा अरू कारणले बिग्रिन्छ यङ एजमा बढी भएको हुनाले उहाँहरू चाहिँ चाँडै नै अब अपरेसनतिर लौन डाक्टर साहब मलाई गाह्रो भयो अपरेसन भन्ने चाँडै कन्भिन्स हुने कारण चाहिँ त्यो छ। एउटा चाहिँ दुखाइको लेभल धेरै भयो, अर्को चाहिँ हजुरको के भयो त भन्दाखेरि यङ एजमा नै प्रोडक्टिभ एजमा भएको हुनाले यसमा हुन्छ। र यसमा पनि के छ भन्दाखेरि जस्तो कस्तो अवस्थामा रिप्लेसमेन्टमा जाने भन्दाखेरि यसमा पनि सेम अघि मैले भनेको जस्तै कुरा हो। के छ भने तपाईँको हिप बिग्रेको छ कुनै बिरामीको, त्यो उहाँलाई दिनरात समस्या छ, हिन्डुल गर्न समस्या छ, टोइलेट जान समस्या छ, आफ्नो day to day activities गर्न समस्या छ, र तपाईँले डक्टरले चाहिँ धेरै औषधिहरूको माध्यमबाट, फिजियोथेरापीको माध्यमबाट, लाइफस्टाइल चेन्जको माध्यमबाट चाहिँ कोसिस गर्दा पनि निको भएन भने त्यस्तो अवस्थामा हामी टोटल हिप रिप्लेसमेन्ट अथवा हिप जोर्नीको प्रत्यारोपण हुन्छ। त्यो हामी
जोर्नीको हिप जोर्नीको प्रत्यारोपण पनि यसै प्रविधि यस्तै अनुसार
लगभग लगभग यस्तै हिप जोइन्ट भनेको चाहिँ बल एन्ड सकेट जोइन्ट हो। माथि एसिटाबुलम चाहिँ अलिकति खाल्टो खालको हुन्छ र तल हिप चाहिँ गोलो खालको हुन्छ।
यस्तो। ओके।
अब त्यो माथि पनि बिग्रिएर हामी त्यो सकेटलाई पनि राम्रोसँग सफा गरेर एक प्रकारको कप, एसिटाबुलर कप भन्ने राख्छौँ र तलपट्टिको त्यो बिग्रेको गेडीलाई पनि काटेर त्यहाँ चाहिँ एउटा स्टेम भएको एउटा गेडी जस्तो राख्छौँ। त्यो चाहिँ बल एन्ड सकेट भयो भने त्यो पनि लगभग लगभग यस्तै फिमर र एसिटाबुलमसँग कनेक्टेड भएर हामीले त्यसलाई टोटल हिप रिप्लेसमेन्ट भन्छौँ, होइन?
चाहिँ फिमरमै कनेक्टेड भएर आउने स्टेपमा कनेक्टेड।
त्यसमा चाहिँ नि अब रिजल्ट एकदमै राम्रो छ, निको जस्तै हिपको चाहिँ अझ रिजल्ट राम्रो छ, दुखाइ एकदमै कम हुन्छ, बिरामीले हिँडडुल गर्न सजिलो हुन्छ र त्यो पनि प्रत्यारोपण चाहिँ नेपालमा राम्रै लेभलमा भइरहेको छ।
हिपको समस्या अझै नै धेरै समस्या
हजुर,
हो यसको मतलब,
होइन, एज अ नम्बर अफ पेसेन्टको हिसाबले चाहिँ नि कममा देखिन्छ, पेनको हिसाबले बढी हुनसक्छ।
तर पेनको हिसाबले चाहिँ।
निमा पनि पेन नहुने भन्ने त होइन, तर हिपमा चाहिँ अलिक बढी पेन पेसेन्टले कम्प्लेन गर्नुहुन्छ।
ओके। मैले केही प्रश्नहरू पनि यहाँ अगाडि तयार गरेर राखेको थिएँ कि यो चाहिँ बिरामीहरूले अलिकति मिथ एन्ड फ्याक्टमा जाने प्रश्नहरू राखेको छु।
हजुर, ओके,
यसमा डाक्टर साहबले मलाई यो हो अथवा होइन अथवा ट्रु अथवा फल्स, यदि फल्स हो भने के कारणले हो अथवा ट्रु हो भने यसको रिजन के हो भन्ने चिजको चाहिँ बिरामीहरूको प्रश्न म यहाँनिर लिन गइरहेको छु।
ओके।
र धेरै बिरामीहरूले भन्नुहुन्छ कि युरिक एसिड बढ्दैमा घुँडामा खिने रोग अथवा घुँडा बिग्रिने रोग लाग्छ लाग्दैन अथवा लाग्छ भन्ने छ, यसमा चाहिँ के होला?
युरिक एसिडको सम्बन्ध घुँडा बिग्रिनमा डिरेक्ट सम्बन्ध छ। जस्तो यदि धेरै युरिक एसिड छ र पटक पटक घुँडामा इन्फ्लामेसन हुन्छ, जस्तो धेरै जसो बिरामीहरूलाई चाहिँ फर्स्ट मेटाटार्सल जोइन्ट भन्छ होइन, भनेको बुढी औँलामा समस्या आउँछ, रातो हुने, तातो हुने युरिक एसिडको कारणले, र कोही कोहीलाई घुँडामा पनि समस्या हुनसक्छ। यदि त्यो एक्युट एट्याक चाहिँ घुँडामा भयो भने, रिपिटेड एट्याक भयो भने घुँडा बिगार्न सक्छ युरिक एसिडले। त्यो चाहिँ सही कुरा हो। घुँडा यदि युरिक एसिड बढी छ भने घुँडा बिग्रिने समस्या हुनसक्छ।
ओके। दोस्रो म लिइरहेको छु डाक्टर साहब, घुँडा फेरिसके पछाडि ती बिरामी अथवा जो उपचार गर्ने व्यक्तिले भर्याङ चढ्न सक्दैन।
यो चाहिँ गलत, एकदमै गलत कुरा हो। घुँडा फेरिसके पछाडिको अघि पनि मैले भने, घुँडा फेरिसकेपछि ब्युटी भनेको यसको अपरेसनको राम्रो पक्ष भनेकै बिरामीलाई अब सहज जिन्दगी दिने हो, असहज जिन्दगीलाई सहज बनाउने हो। भनिसकेपछि उहाँले हिँडडुल गर्न, उकालो ओह्रालो चढ्न, भर्याङ चढ्न, उक्लिन ओर्लिन एकदमै सहज हुन्छ। र यो चाहिँ यदि बिरामीलाई लाग्छ कि म अपरेसन गरिसकेपछि उकालो ओह्रालो गर्न सक्दिनँ, भर्याङ चढ्न सक्दिनँ, यो एकदमै गलत हो। यो चिज चाहिँ उहाँहरूले बुझ्नु पर्छ।
कतिपय ठाउँमा हामीहरूको डाइट, खानपान पद्धतिमा क्याल्सियम भन्ने केही मिनरल्सहरू हुन्छन्, सो क्याल्सियमको चक्की खाइरहँदा घुँडाको बिग्रिनबाट जोगिन सक्छ भन्ने छ?
हजुर, खाना यो चाहिँ पार्सियली ट्रु फल्स, त्यति डेटा बेस्ड चाहिँ भएन यो, होइन। जस्तो क्याल्सियमको एउटा रोल भनेको शरीरमा हड्डीलाई बलियो बनाउनलाई हेल्प गर्छ भन्ने रोल हो, तर घुँडा खिनसँग क्याल्सियमको डिरेक्ट रिलेसन चाहिँ छैन।
छैन।
यदि तपाईँ क्याल्सियम खानुहुन्छ भने तपाईँको हड्डीको मेटाबोलिक चिजले गर्दा हड्डी बलियो त होला, तर लामो समयसम्म क्याल्सियम खाने, घुँडाको लागि नै क्याल्सियम खाने भन्ने चाहिँ खासै त्यसको इभिडेन्स चाहिँ छैन।
तर पनि निक्कल एन्ड स्क्रुको जुन बसाइ छ नि, हड्डीमा कसिन्छ नि, त्यसमा त असर गर्छ होला।
हजुर, क्याल्सियमले भन्दा पनि ओस्टियोपोरोसिसको ट्रिटमेन्टले फरक पार्छ।
पोरोसिस। ओके, अर्को एउटा छ, बसेर पलेटी कसेर अथवा टुक्रुक्क बस्ने बानीले चाहिँ घुँडा छिटो बिगार्छ, त्यसमा लोड धेरै पर्छ।
डेफिनेटली यसमा चाहिँ कस्तो छ भन्दाखेरि सामान्य हेल्दी मान्छेलाई तपाईँ स्क्वाट गर्नुहोस्, पलेटी कसेर बस्नुहोस्, ओह्रालो उकालो हिँड्नुहोस्, यदि तपाईँको नि हेल्दी छ भने खासै फरक पार्दैन। त्यो एक्टिभिटिजहरूले तपाईँलाई राम्रै गर्छ सबै कुराहरू। तर पनि यदि उमेर बढ्दै जाँदा अलिअलि घुँडाको समस्या छ र तपाईँले यस्तो चिज गर्नुभयो भने, जस्तो पलेटी कस्नुभयो, अनावश्यक रूपमा उकालो ओह्रालो हिँड्नुभयो, धेरै स्क्वाट गर्नुभयो भने घुँडामा बढी लोड पर्छ र घुँडा चाँडो बिग्रिन्छ। यो चाहिँ सत्य कुरा।
धेरै व्यायाम गर्दा घुँडामा असर गर्छ र छिटो खिइन्छ।
व्यायामले घुँडा खिने भन्ने चाहिँ हुँदैन, मैले भने नि। अब सामान्य अवस्थामा तपाईँको व्यायामले घुँडालाई असर गर्दैन, तर यदि तपाईँको घुँडामा पहिले नै समस्या छ र तपाईँले बढी स्क्वाट गर्नुभयो, लोड बढी लिनुभयो, त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँको समस्या बढ्न सक्छ।
समस्या छ भने मलाई धेरै बिरामीहरूले राखेको प्रश्न हो यो कि घुँडा फेरिसके पछाडि त्यो घुँडा फेरेपछिको हिँडाइ चाहिँ रोबोटिक हिँडाइ हुन्छ।
हजुर, यो चाहिँ नै अलिकति गलत बुझाइ हो। जस्तो बिरामीको जुन अघि हामीले कुरा गर्थ्यौँ, चाल, हिँडाइको चाल नै ढलक ढलक भएर हिँड्ने बिरामीलाई हामी अपरेसन गरिसकेपछि स्ट्रेट लाइनमा हिँडाउन सक्छौँ भनेको मतलब त झन् इम्प्रुभ हुन्छ बिरामीको हिँडाइ, रोबोटिक हुँदैन, देखिँदैन त्यस्तो।
इम्प्रुभ हुन्छ, रोबोटिक हुँदैन।
अब कसैलाई त्यस्तो अब सुरु सुरुमा आफ्नो चाहिँ हिँडिरहेको चाहिँ चिज फरक हुँदाखेरि त्यस्तो लाग्ला होइन, मलाई चाहिँ अलिक फरक प्याटर्नमा हिँडिरहेको छु भन्ने लाग्ला, तर त्यो चाहिँ गलत प्याटर्नबाट सही प्याटर्नमा लान हेल्प गर्छ नि रिप्लेसमेन्टले, ताकि सही प्याटर्नलाई गलतमा लान चाहिँ हेल्प गर्छ।
ओके। र अन्तिम एउटा लिइरहेको छु डाक्टर साहब कि घुँडा खिइने समस्या अथवा घुँडा बिग्रिने समस्या पुरुषमा भन्दा महिलामा अलिक बेसी देखिन्छ।
एकदम सही हो, सही हो। पुरुषको तुलनामा महिलामा घुँडा खिने समस्या एकदमै धेरै छ। त्यो चाहिँ विभिन्न कारणहरू, एउटा चाहिँ कस्तो छ भन्दाखेरि महिलाहरूको एउटा शरीरको बनावट नै अलिकति फरक खालको छ, फ्लेक्सिबिलिटी बढी हुन्छ जोइन्टहरूमा होइन, हर्मोनल कारणले गर्दा पनि, र त्यो फ्लेक्सिबिलिटीले कहिलेकाहीँ त राम्रो हेल्प गर्छ, तर धेरैजसो अवस्थामा चाहिँ कहिलेकाहीँ चोटपटक लाग्दाखेरि चाहिँ बढी चोटपटक लाग्ने समस्या आउँछ, एउटा कारण त्यो भनेको छ। अर्को कुरा चाहिँ यो पोस्ट मेनोपजल ओस्टियोपोरोसिससँग चाहिँ घुँडा खिने समस्या डिरेक्टली रिलेटेड छ। र अर्को कुरा चाहिँ नेपाली महिलाहरूमा विशेष गरी हाइटको तुलनामा वेट चाहिँ अलिक धेरै हुने भएको हुनाले, बिएमआई अलिक बढी हुने भएको हुनाले नेपाली महिलाहरूमा चाहिँ पुरुषको तुलनामा बढी हड्डी खिइन्छ, घुँडा खिइन्छ भन्ने छ। यी सबै कारणले गर्दा महिलाको चाहिँ पुरुषको तुलनामा बढी घुँडा खिएको देखिएको छ।
ओके। यतिखेर जो पनि दर्शक हामीहरूसँग हुनुहुन्छ, अब उहाँहरूलाई क्युरियोसिटी के जागिसक्यो भन्ने डाक्टर साहब, यत्रो लामो हाम्रो आधी घन्टाको कन्भर्सेसन सुन्दै गर्दा अब डाक्टर सुमन बाबु मरठ्ठालाई कहाँ भेट्न सकिन्छ त, उहाँको सेवा सुविधा लिने हो भने कहाँ बसेर लिन सकिन्छ, कहाँ बिरामीहरूलाई चाहिँ सम्पर्क गर्न सजिलो हुन्छ भन्ने चाहिँ यतिखेर बिरामीले मलाई सोध्नुहुन्छ, यसमा केही डाक्टर साहब?
विगत मैले 14 वर्षदेखि चाहिँ म यो अर्थोपेडिक प्र्याक्टिस गरिरहेको छु र मैले मेनली प्र्याक्टिस गर्ने भनेको मेरो सिभिल सर्भिस हस्पिटल हो। सिभिल सर्भिस हस्पिटलमा मैले हेड अफ the डिपार्टमेन्टको रूपमा कार्यरत छु। मेरो त्यहाँ हप्तामा 3 दिन मङ्गलबार, बिहिबार र शुक्रबार ओपिडी हुन्छ। त्यस्तै गरी म प्राइभेटमा चाहिँ स्टार हस्पिटल सानेपामा काम गर्छु र निलय डायग्नोस्टिक एन्ड क्लिनिक भन्ने मेरो अर्को क्लिनिकमा म आबद्ध छु। त्यो ठाउँहरूमा तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ।
ओके। र लगभग लगभग पोडकास्टको अन्तिममा आइसक्यौँ। दर्शकहरूलाई चाहिँ केही स्पेसल मेसेज घुँडा सम्बन्धी, त्यसका हेल्थ सम्बन्धी, रिजेनेरेसनका सम्बन्धी केही मेसेज दिन चाहनुहुन्छ भने डाक्टर साहब प्लिज।
धेरै जस्तो यदि तपाईँ 40-45 वर्षभन्दा माथि हुनुहुन्छ भने मोर देन 10% 15% पपुलेसनलाई घुँडाको समस्या छ। र त्यो कारणले गर्दा के छ भन्दाखेरि घुँडाको समस्या आउँदैमा तुरुन्तै प्रत्यारोपण गर्नुपर्ने भन्ने हो र जो बिरामीलाई यदि प्रत्यारोपणै गर्नुपर्ने छ भने अरू चिजले फेरि फाइदा गर्दैन। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईँ घुँडाको समस्या छ भने पहिला गएर विशेषज्ञलाई देखाउनुहोस्, एउटा एक्सरे गर्नुहोस् र सोध्नुहोस् मलाई के भएको हो खास, मलाई लिगामेन्टको समस्या हो कि मलाई बाथको समस्या हो कि मलाई घुँडा खिने समस्या हो, पहिला त्यो कुरा बिरामीले बुझ्नु पर्यो। र यदि घुँडा खिने समस्या हो भन्ने भइसके पछाडि अब उहाँको घुँडा कुन अवस्थामा खिएको छ त्यो पनि बुझ्न जरुरी। र त्यो बुझिसके पछाडि यदि अर्ली र इन्टरमिडिएट ओस्टियोआर्थराइटिस अथवा सुरुको र बिचको अवस्थामा घुँडा खिएको छ भने तपाईँले आनन्दसँग फिजियोथेरापी गर्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, औषधि खानुहोस्, लाइफस्टाइल मोडिफिकेसन गर्नुहोस् र तपाईँले यो चिजलाई राम्रोसँग डक्टरको सुझाव फलो गर्नुहुन्छ भने तपाईँले 5-7 वर्ष 10 वर्षसम्म पनि तपाईँको रिप्लेसमेन्टमा जान नपर्ने हुनसक्छ। र यदि तपाईँको त्यो स्टेज पार गरेर यदि एडभान्स आर्थराइटिसमा गइसकेको अवस्था छ भने धेरैतिर नडुल्नुहोस्, एउटा राम्रो प्रत्यारोपण विशेषज्ञलाई देखाउनुहोस् र जोर्नी प्रत्यारोपणतिर लाग्नुहोस्। यो एकदमै सक्सेसफुल अपरेसन हो र यसको कस्तो बिरामीलाई गर्ने, कस्तो इम्प्लान्ट राख्ने, कसरी गर्ने भन्ने धेरै कुराहरू हुन्छन्। त्यो भएर सबै कुराहरू बुझेर तपाईँहरू प्रत्यारोपणमा जानुहोस् भन्ने सल्लाह दिन चाहन्छु।
आज यहाँसम्म स्टुडियोमा आएर हाम्रा दर्शक बिरामीहरूलाई, शुभेच्छुकहरूलाई यो मेसेज दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब। र आगामी अरू एपिसोडमा पनि डाक्टर साहबलाई फेरि इन्भाइट गर्न पाउँछु भन्ने आशाका साथ आज धन्यवाद।
मलाई पनि धेरै कुराहरू राख्नलाई तपाईँले प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद र फेरि फेरि पनि आउने मौका दिनुहोला।
हस्, धन्यवाद।